नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अब के प्रमुख दलहरूले टुङ्गोमा पुर्याउनै खोजेको हो त, आज हामी यही विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। शीर्ष प्रमुख तीन दलहरू मिलेर यसका सैद्धान्तिक पक्षमा सहमति जुटेको र त्यसमा मूलभूत रूपमा यसअगाडि विवादित बनेका मुख्य चार मुद्दाहरूमा यसपटक सहमति जुटेको भनेर नेताहरूले यसपटक ब्रेक थ्रु भएको भनेर दावी गरेका छन्। भलै अझै यसमा आशंका गर्ने ठाउँहरू धेरै रहेका छन्। 17 वर्षदेखि अड्किएको, अल्झिएको यो विषयले अब के प्रमुख तीन दल सहमतिमा आयो भन्दैमा अब यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई टुङ्गोमा पुर्याउलान् त, आशंका भने अझै बढी देखिन्छ। तर अहिले सबै पक्षको जितजितको अवस्थामा यसलाई टुङ्ग्याउने भनेर सैद्धान्तिक सहमति भइसकेपछि अब पक्कै पनि विश्वमा नेपालले राम्रो सन्देश दिने अपेक्षा गर्न सकिन्छ। अब यो सङ्क्रमणकालीन न्याय चाहिँ कसरी टुङ्गोमा पुर्याउनु पर्ला र दल र सरकारहरूले चाहिँ के केमा ध्यान दिनु पर्ला भनेर आज हामी सङ्क्रमणकालीन न्यायकै मुद्दामा अनुसन्धान गरेर शीर्ष नेतृत्वलाई प्रतिवेदन समेत बुझाउनुभएका एकजना अधिकारकर्मी महिलासँग आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यो संयुक्त राष्ट्रसङ्घको सिडा कमिटीमा पुग्ने पहिलो नेपाली महिला अधिकारकर्मी वन्दना राणा आज हामीसँग हुनुहुन्छ। उहाँ तेस्रो कार्यकालको लागि सिडा कमिटीमा एक नम्बरमा विजयी भएको अधिकारकर्मी पनि हुनुहुन्छ र यो सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। सिडा कमिटीले पनि नेपालको यो शान्ति प्रक्रिया कसरी हेरेको छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सिडा कमिटीमा तेस्रो कार्यकालको लागि विजयी हुनुभयो कि एकदमै नेपालको छोरी त्यो उपल्लो तहमा पुगेकोमा एकदमै बधाई छ तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
पहिला तपाईँ पहिलो कार्यकालमा जाँदाखेरि छैटौँ स्थानमा, दोस्रो कार्यकालमा हुँदाखेरि तेस्रो पोजिसनमा अत्यधिक मत ल्याउने हुनुहुन्थ्यो होइन? अहिले यो तेस्रो कार्यकालमा चाहिँ एकदमै पहिलो स्थानमै विजयी हुनुभयो होइन?
हजुर।
कति देश सहभागी, कति मतदाता?
सिडको महासन्धिको 189 राष्ट्र सदस्यहरू छन्, त्यसमध्ये भोट खसेको 188 राष्ट्रहरूको हो। त्यसमा मैले 146 भोट पाएर, अधिकतम भोट पाएर एउटा नेपालको नाम राख्न सफल भएकोमा एकदम आफूलाई पनि गौरवान्वित नै ठानिरहेको छु।
एउटा नेपालको छोरीले नेपाललाई विश्वमा चिनाउन यो पनि एउटा राम्रो प्लेटफर्म भएको छ।
धन्यवाद। हजुर।
यसपछि चाहिँ अघिल्लाहरूमा चाहिँ सरकार र राजनीतिक दलहरूले त्यति चाहिँ नपुछेको जस्तो, नदेखेको जस्तो गर्थ्यो होइन? यसपटक चाहिँ तपाईँलाई सरकारको तर्फबाट रेस्पोन्स चाहिँ कस्तो आयो दलहरूको तर्फबाट?
मलाई लाग्छ पहिलोपल्टको उसमा त्यति विधि हामी धेरै चुनावमा न क्यान्डिडेट नदिइराख्ने र कसरी ल कस्तो छ भने नि चन्द्रजी, संस्थागत रूपमा क्यान्डिडेटलाई जिताउनलाई यो यो गर्नुपर्छ भन्ने पहिलाको क्यान्डिडेटहरूको अनुभव पनि रहेनछ भन्ने जस्तो लाग्छ क्या मलाई। सो त्यो कारणले अलिकति पहिलो कार्यकाललाई लड्दाखेरि चाहिँ नि अन्यलता थियो। मलाई पनि के गर्न हुन्छ, के गर्न हुँदैन, कसरी जित्ने हो भन्नेको अन्यलता थियो भने सायद सम्बन्धित निकायहरूलाई पनि यो पहिला पनि धेरैचोटि हारिसकेको ठाउँ यो जितिँदैन, यो बेकार उठाइएको भन्ने पनि प्रश्नहरू चाहिँ नि थुप्रै थिए क्या त्यस्तो किसिमको माहौलमा। र म यति चाहिँ नि भन्छु, मेरो पहिलो कार्यकालमा मलाई लाग्छ जसले अलिकति चुनावको प्रक्रियालाई बुझाएको थियो त्यो 90% नेपालीले म हार्छ भन्ठानेको थियो होइन, त्यस्तो खालको माहौलमा लडेको हो। तर अब एक किसिमले प्रयास एकदमै गरेर जितियो भनौँ न। अब तर दोस्रो कार्यकाल, तेस्रो कार्यकालमा आउँदाखेरि चाहिँ नि भनौँ न सरकारी तर्फबाट अरू सबै नियोग, विशेष गरेर न्युयोर्कको नियोग होइन, जेनिभाको नियोगहरूबाट मैले पूर्ण रूपमा सहयोग प्राप्त गरेको थिएँ। दोस्रो कार्यकाल अलिकति चुनौतीपूर्ण किन थियो भन्नु होला भने त्यही वर्षमा नेपालले ह्युमन राइट्स काउन्सिल होइन, मानवाधिकार आयोगमा पनि क्यान्डिडेचर दिएको थियो कि नेपालै एज अ राष्ट्र होइन। अनि मेरो पनि त्यही वर्षको चुनाव भएर 17 दिनको ह्युमन राइट्स काउन्सिलको इलेक्सनको 17 दिनपछि सिडको इलेक्सन भएको कि होइन। त्यस कारण हारिन्छ कि जितिन्छ कि भन्ने अन्यलता किन फुल्ली दिन पाइएन नि त, त्यसलाई प्राथमिकता दियो नि त, त्यो किसिमको अन्यलतामा लडेको हो। तर अब सबैको सहमत भोटबाट चाहिँ नि हामीले त्यो बेलामा पनि राम्रै भोट पाएर तेस्रो पोजिसनमै आएको हौँ।
जे होस्, नेपालको गर्व रहने ढङ्गको त्यहाँ उपस्थिति
र यसपालि चाहिँ नि सबै नियोगदेखि लिएर यहाँको परराष्ट्र मन्त्रालय, मन्त्रीज्यूहरूको लिडरसिप होइन, यहाँको युएनको डिपार्टमेन्ट, अनि विशेष गरेर सबैभन्दा त न्युयोर्कको नियोगले र अहिलेको एम्बेसडर लोकबहादुर थापा हुनुहुन्छ, अनि त्यहाँको इलेक्सन अफिसर, हामी सब बसेर एकदमै सल्लाह सरसल्लाहमा कहाँ के कसरी भनेर एक एक मिनटमा असेस गरी गरी अगाडि बढेका हौँ। त्यस कारण त्यसै भएर पनि सम्भव भएको हो यो हाइएस्ट भोट पाउनको लागि।
हजुर, एकदमै खुसीको कुरा पनि हो।
हजुर
यो अब पहिलो कार्यकाल तपाईँ सदस्यको रूपमा रहनुभयो होइन, दोस्रो कार्यकालमा उपाध्यक्ष पनि हुनुभयो, अब तेस्रो कार्यकाल सन् 2025 देखि 28 सम्मको रहनेछ होइन, 3 वर्षको 4 वर्षको हुने रहेछ होइन, 25 देखि 28 होइन।
हजुर हजुर, 4 वर्ष, 25 देखि 28। हजुर।
अब अनुभव क्रमिक रूपमा गइरहेछ नि तपाईँको, आइरहेछ नि सदस्य उपाध्यक्ष हुँदै, अब तेस्रो कार्यकाल जित्नु भएको छ। सिडोको त्यो अभियानलाई हेर्दाखेरि अबको त्यहाँको चेयरपर्सन चाहिँ एसियाबाट पाउने भनिन्छ, अब तपाईँ संयोगले नेपालकै एसियाबाटै हुनुहुन्छ होइन, सम्भाव्यता के छ अब?
अब सम्भाव्यता छैन पनि भन्दिनँ, पक्का छ पनि भन्दिनँ होइन, किनभने अर्को पनि प्रतिद्वन्द्वी छ है चेयरको लागि, एउटा पोटेन्सियल क्यान्डिडेट जसले क्यान्डिडेट दिएको छ। र म आफैले पनि, मैले पहिला त दिन्न कि भन्ठानेको थिएँ, तर यत्रो मेहनत गरेर जितिएको छ, एसियाको पालो फेरि कहिले कहिले को जाने भनेर सबै उसमा चाहिँ नि सोच्दाखेरि मैले पनि आफ्नो इच्छा व्यक्त चाहिँ नि गरेको छु। र अबको हाम्रो अक्टोबरमा सेसन छ। अक्टोबरको सेसनमा हामी अलिकति रिजनको सबैभन्दा पहिला त सहमति नै जुटाउन खोज्छौँ होइन, एउटा साझा क्यान्डिडेट हाम्रो एसियाको रिजनको क्यान्डिडेट चेयरको लागि यो हो भनेर साझा सहमति हाम्रो रिजनबाटै जुटाउन सक्यो भने त्यो स्वतः भइहाल्छ होइन।
सर्वसम्मतै भयो।
तर अब रिजनमा सहमति जुटेन भने धेरै भोटिङमा जान पर्ला, कमिटीमा लग्न पर्ला, प्लेनरीमा लग्न पर्ला। अब त्यसको पक्का पक्की अहिले छैन। अब अक्टोबरको सेसनमा के हुन्छ अनि त्यसपछि बल्ल फेब्रुअरीको सेसनसम्म पनि जान सक्छ। फेब्रुअरीबाट चाहिँ चेयर छानिसक्नुपर्छ त्यस्तो छ।
हजुर, तर यो प्राप्त मतलाई हेर्दा चाहिँ तपाईँको सर्वसम्मत हुने जस्तो छाँट देखिँदो रहेछ है। एसियाबाटै अध्यक्ष हुने अवसर पनि भएको र तपाईँ चाहिँ जित्दाखेरि पनि त्यति धेरै 188 मुलुकले मतदान गर्दाखेरि 146 मत पाउँदाखेरि चाहिँ लगभग सर्वसम्मतको नजिक भएर यहाँलाई चाहिँ अग्रिम बधाई पनि अध्यक्षको लागि।
हजुर, होइन, अपेक्षा गरौँ सक्दो हुँ, त्यस्तो सजिलो पनि छैन, किनभने यो विश्वको जियो पोलिटिक्सको कुरा पनि धेरै आउँछ त्यहाँ होइन। त्यसले गर्दाखेरि मैले हाइएस्ट भोट पा भनेर स्वतः हुन्छ भन्ने चाहिँ नि त्यसरी हुँदैन, तर सक्दो प्रयास गरौँ। I'm a good potential candidate, त्यो चाहिँ नि हो।
हजुर, अब तपाईँको चाहिँ फेरि योगदानलाई पनि हेरिन्छ नि त, विगतको योगदानलाई होइन, हर क्षेत्रमा महिलाको अधिकारको लागि, मानवाधिकारको लागि चाहिँ निरन्तर सक्रिय रहेको, नेपालभित्रको पर्फर्मेन्समा पनि र अन्तर्राष्ट्रिय फोरमहरूमा पर्फर्मेन्समा पनि यहाँको चाहिँ प्लस पोइन्टहरू धेरै भएकोले कि जस्तो नेपाली दर्शकहरूको लागि चाहिँ भन्नुपर्दा फेरि यहाँलाई नचिन्ने त कमै छन् होइन, धेरैले चिनेकै छन्।
हजुर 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 आउँछ। हजुर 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 हजुर
अब 3 कार्यकाल त यो ह्याट्रिक नै भइहाल्यो सिडोमै।
हजुर। तर मलाई नि चन्द्रजी, कुनै पनि संस्थामा मैले तेस्रो कार्यकाल लिएको छैन कि है।
अब त्यसपछि
अनि यसको चाहिँ नि अहिले पनि सबैले बधाई तेस्रो कार्यकालको लागि भन्दा कता कता असहज चाहिँ नि किन महसुस हुनेछ, मान्छेले के भन्ला, अर्को क्यान्डिडेटै थिएन नेपालमा, तिन तिनचोटि मै मात्रै किन हुनपर्ने, मेरो अरूमा प्रश्न लाग्ला भन्ने जस्तो मलाई फिल हुन्छ कि। तर यहाँ भएको संस्थाहरूमा गरेको जस्तो होइन। त्यहाँ चाहिँ नि एक त प्रवेश हुन एकदमै गाह्रो छ, त्यसपछि अर्को एउटा ठुलो कुरा चाहिँ नि कोभिडले गर्दा हामीले 2 वर्ष चाहिँ नि फिजिकल मिटिङहरू गर्न सकेनौँ, हाम्रो लस भयो नि त, बल्ल बल्ल नेपाल पसेको, त्यसमाथि पनि 2 वर्ष लस भयो भनेपछि त्यो लसलाई पनि कभर गर्न हो। र त्यसको साथसाथै मैले कमिटीभित्र धेरै कुराहरूमा लिडरसिप छ कि मेरो, अहिले महिला शान्ति सुरक्षाको कुरा, अफगानिस्तानको टास्क फोर्सको कुरा छ, अर्को एउटा जेनरल रेकमेन्डेसन ड्राफ्टिङ, यो स्टिरियोटाइप मानसिकतामा बदल्ने कसरी भनेर राष्ट्र सदस्यहरूलाई निर्देशन दिने त्यो ड्राफ्टिङमा पनि मैले लिडरसिप लिन पर्नेछ। सो धेरै कुराले गर्दाखेरि र समितिभित्र पनि धेरैको राय चाहिँ मैले कन्टिन्युटी यसलाई निरन्तरता दिनुपर्छ। र यहाँ गभर्मेन्टसँग राज्यसँग सल्लाह गर्दाखेरि पनि अहिले हाम्रो जित्ने क्यान्डिडेट छैन होइन, तपाईँकै सम्भावना धेरै भए भएर र काममा पनि निरन्तरता हुने भए भएर मैले यो तेस्रो कार्यकाल दिएको हो कि।
ए
तर अब चाहिँ नि नयाँ क्यान्डिडेट्सहरू पनि हामीले तयार पार्नुपर्छ,
हजुर, यो कार्यकालमा चाहिँ नेपालले चेयर पाउने सम्भावना चाहिँ अधिकतम देखिन्छ।
सम्भावना छ।
जस्तो यो चाहिँ एउटा मलाई मेन्सन गर्ने मन लाग्यो तपाईँको चाहिँ कुरा गर्दा, एउटा पत्रकार हुँदै होइन, महिला अधिकारकर्मी हुँदै अहिले सिडको उपाध्यक्ष र आकाङ्क्षी अध्यक्षको आकाङ्क्षीको रूपमा वन्दना राणालाई होइन, योभन्दा अगाडि पनि त यहाँको योगदान छ नि, राष्ट्रिय महिला आयोगको पूर्व अध्यक्ष भइसक्नु भएको छ, साथी संस्था जो हिंसामा परेका महिलाहरूको न्यायको लागि लड्ने साथी संस्थाको पूर्व अध्यक्ष नै हुनुहुन्छ होइन, सञ्चारिका समूह महिला पत्रकारहरूको समूह छ होइन, त्यसको पनि 2 कार्यकाल अध्यक्ष नै हुनुभएको, त्यसको संस्थापक मध्येको एक नै हुनुहुन्छ।
हजुर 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 हजुर, हो त, हो त, हजुर हजुर, रहेछ, हजुर हजुर हजुर।
एउटा राम्रो पृष्ठभूमिसहित अन्तर्राष्ट्रिय फोरममा जाँदा त सरकारको पनि समर्थन, विश्वको पनि समर्थन रह्यो नि त, एउटा नेपालको लागि त प्लस पोइन्ट नै हो नि यो।
हजुर, त्यो चाहिँ नि मेरो नेसनल तपाईँले भन्नुभयो होइन, तर इन्टरनेसनलमा पनि मैले महिला शान्ति सुरक्षामा धेरै काम गरेँ हुनाले नेपालबाटै सुरु गरेर स्थानीय तहबाट नै होइन महिलाको सहभागिता कसरी बढाउन सकिन्छ भनेर यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्तावहरूलाई यहाँ चाहिँ नि मैले लोकलाइज गरेको होइन।
र अझ हो,
त्यो सबै गर्दाखेरि मैले के मौका पाएको थिएँ भने अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनको high level advisory group for the implementation of 1325 भने त्यही संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्तावलाई कार्यान्वयन गर्नको लागि त्यसको हाई लेभल महासचिवकै हाई लेभल एडभाइजरी ग्रुपमा विश्वबाट नै 17वटा एडभाइजरहरू छानिएको थियो कि, त्यसमा म छानिएको थिएँ कि भन्दाखेरि सो मलाई चाहिँ नि अलिकति अन्तर्राष्ट्रिय रूपमा पनि त्यो अनुभव र यो यसको प्रक्रिया कस्तो हुन्छ, युएनको प्रोसेसहरू कस्तो हुन्छ भन्नेमा अनुभव भएको र अलिकति परिचित पनि भएको भनौँ न, त्यो हिसाबमा पनि होला।
त्यसमध्येको तपाईँ पनि हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय अनुभव। यहाँ नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई हेर्दाखेरि वन्दना राणा खासै पब्लिक डिबेटमा आउन नचाहने, विवादमा आउन नचाहने, रियाक्ट चाहिँ नगर्ने, रियाक्सन नदिइहाल्ने भन्ने थियो होइन।
हजुर हजुर,
तर त्यस्तो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ कसरी त्यति हाइली कन्फिडेन्स चाहिँ बढेको, आत्मविश्वास चाहिँ म जित्छु, त्यो फोरम चाहिँ मेरै लागि नै हो?
त्यो थिएन। तपाईँलाई मैले एकदम अनेस्टली भन्न पर्दा त्यो सिडो भन्ने के त मैले 20औं वर्षदेखि सञ्चारिका समूह हुँदादेखि साथीदेखि त्यो सिडोको टुललाई त मैले युटिलाइज गरेको हो होइन, हाम्रो वकालतहरूमा यहाँको कानुनहरू परिवर्तनको क्रममा र सिडोको हियरिङमा पनि एउटा एनजिओ डेलिगेसन भएर म गएको हो नेपालको हियरिङमा दुईचोटि अगाडि। तर त्यहाँ सिडो कमिटीको मेम्बर्सहरू देख्दा म त्यो मेम्बर हुन्छु होला एक दिन भन्ने मलाई कहिले पनि लागेन है। अब एक त त्यो धेरै ठुलो भन्ने जस्तो लाग्थ्यो, मेरो पहुँचभन्दा बाहिर, हाम्रो कन्फिडेन्स कम हुँदो रहेछ कि महिलाहरूको होला जस्तो लाग्छ मलाई होइन, हामीलाई त्यो सिकाइएर हिँड्छ क्या ठुल्ठुलो कुरा सोच्नलाई भनेर, त्यो मलाई मेरो पहुँचको बाहिर लाग्थ्यो। त्यस कारण मैले कहिले पनि सोचिनँ। मैले एकदम छोटो समयमा 2016 को मार्चमा रेजिस्ट्रेसन गर्न पर्थ्यो क्यान्डिडेटको है। 2016 को जनवरीको अन्ततिर मलाई धेरै इमेल आएको थियो कि अन्तर्राष्ट्रिय जग्गा मेरो साथीहरूबाट, त्यही अन्तर्राष्ट्रियमा काम गर्दै जाँदा पहिचान बढ्यो नि त, तँ चाहिँ एउटा भेरी गुड क्यान्डिडेट है, सिडोको इलेक्सन आइरहेछ है भनेर मलाई धेरैजनाले भनेपछि मलाई के हो यो त मेरो लागि त हो जस्तो लाग्दैन थियो भनेपछि बल्ल मैले अलिकति इन्ट्रेस्ट दिएर मैले गुगलहरू गरेर मलाई साँच्चीकै मेरो ब्याकग्राउन्डलाई सुहाउँदो छ कि छैन भनेर हेर्दा एकदम ठिक लाग्यो कि। म त अब 30 वर्ष महिलाको क्षेत्रमा काम गरिसकेको, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियमा केही पहिचान भएको, इन्डिपेन्डेन्ट होइन, त्यो सबै कुराले गर्दाखेरि र लामो समयसम्म यो क्षेत्रमा काम गरेको भन्दा मलाई मिल्ने जस्तो लाग्यो। र भर्खर मैले साथीको अध्यक्ष छोडेको थिएँ, मैले ह्यान्डओभर गरेको थिएँ, अलि समय पनि ठिक जस्तो पनि लाग्यो। तर महिना थिएन, मैले जनवरीको एन्डमा त सोचेको थियो, तर फेब्रुअरी महिनाभरि त यहाँ मन्त्रालयसँग सरसल्लाह, म ठिक हो कि होइन, किन होइन, को के हो भन्ने सरसल्लाहमा म एक्सप्रेसन अफ इन्ट्रेस्ट दिने कुरामा, त्यसपछि त्यसलाई क्याबिनेट जाने कुरामा, क्याबिनेटबाट अप्रुभ स्वीकृति हुने कुरामा समय लाग्यो र मार्चमा जे होस् मेरो क्यान्डिडेचर रेजिस्टर्ड भयो। तर मैले जुन माहौलमा लडेको थिएँ, मलाई अनि एक दुईपल्ट मलाई त्यो बेलामा सल्लाह, म कस्तो भने मलाई तपाईँले सक्नुहुन्छ भन्ने मान्छे चाहिने रहेछ कि जस्तो लाग्यो नि। मलाई चाहिँ नि त्यहाँ मन्त्रालयभित्र पनि एक दुईजनाले तपाईँ त हेर्नुहोस् राज्यले पनि खोजेर नपाउने क्यान्डिडेट हो होइन, तपाईँ आफै एक्सप्रेसन अफ इन्ट्रेस्ट गर्न आइराख्नु भएको छ, you are a good candidate भन्दा म आफै त्यही पनि सङ्कुचित लाग्यो। अब कसैले मलाई साथीहरूले फुर्काएर मात्रै भने कि जस्तो पनि लाग्यो। अनि भएन बा यसमा होमवर्क गर्नुपर्छ भनेर सही व्यक्तिहरू मैले छान्दै सल्लाह लिन खोजेँ होइन। एउटा मधुरमन आचार्य न्युयोर्कको पहिला मेम्बर भइसक्नु के एम्बेसडर भइसकेको, उहाँले इलेक्सनहरू सब ह्यान्डल गरेको, उहाँलाई भन्दा उहाँले कस्तो भन्नुभयो मलाई, तपाईँलाई आफैमाथि विश्वास रहन्छ, तपाईँलाई आफूमाथि भन्दा मलाई तपाईँमाथि विश्वास छ भन्नुभयो कि।
ए
मैले तपाईँलाई न्युयोर्कमा पनि देखेको छु, न्युयोर्कमा तपाईँको माहौल प्रस्तुति सबै मैले देखेको छु, you are a winning candidate भनेर उहाँले मलाई यस्तो भन्नुभयो।
प्रस्तुतिहरू
त्यही पनि मलाई म कस्तो भने मलाई हार्छु कि जस्तो लाग्यो भने त जान मन लाग्दैन नि त त्यो कुरामा।
हो।
अनि उहाँले तर मलाई के भन्नुभयो भने, म अझ पनि सम्झिन्छु, हेर्नुहोस् तपाईँलाई डर के रहेछ भने हार जित त भइहाल्छ होइन, हार्छु कि भन्ने जित, मलाई तपाईँ जित्नुहुन्छ जस्तो लाग्छ, तर तपाईँलाई डर के रहेछ भने तपाईँ हार्नुहुन्छ कि भन्ने रहेछ। हारे नै भने पनि हानि केही छैन, ल हाइपोथेटिकली भन्नुभयो होला, मलाई जित्नुहुन्छ लाग्छ, तर हारे नै भने पनि तपाईँको त्यो डर उगर्नलाई निवारण गर्नको लागि हारे नै भने पनि कस्तो कस्तो मान्छेहरू त्यहाँ जान्छन्, तपाईँले अनुभव बटुल्नुहुन्छ होइन, राज्यले छानेर पठाएको क्यान्डिडेट हो तपाईँ भनेपछि तपाईँले सबैतिरबाट सहयोग पाउनुहुन्छ। हारे भन्यो भने पनि अर्कोपल्टलाई हुनसक्छ, एउटा ठुलो अनुभवको कुरा हो, त्यो सोच्नुहोस् न भनेर भन्नुभयो कि। त्यसो भनेपछि मैले उहाँलाई मलाई भनेको कुराले अहिले त्यस्तो लाग्दो रहेछ कि म त्यस्तो तपाईँले भन्नुभयो नि एकदम मैले म राइट क्यान्डिडेट भनेर म गएको होइन कि म अझ पनि त्यो डर हुन्छ कि हुँदैन होला कि के होला कि भनेर गएको हो।
हजुर।
तर होमिएपछि चाहिँ नि मैले के सोचेको हो भने मैले 100% दिनुपर्छ। जस्तो कति कुराहरू थियो, म न्युयोर्क 3 चोटि गएँ 3 महिनाको अन्तरालमा, 9 हप्ता मैले न्युयोर्कमा स्पेन्ड गरेँ होइन। दिल्ली म 2 चोटि गएँ किनभने नेपाललाई हेर्ने एम्बेसडरहरू सबै दिल्लीमा छ। म अझ पनि सम्झिन्छु त्यो बेलामा परराष्ट्र सचिव शङ्कर बैरागी हुनुहुन्थ्यो। मैले एउटा लिस्ट बनाएको थिएँ कि म के के गर्छु भनेर।
ए
अनि शङ्कर बैरागीजीले मलाई के भन्नुभयो भने होइन यस्तो गर्मी छ म्याडम, दिल्ली त त्यति जान आवश्यक छैन होला, नगए पनि हुन्छ नि त, जानु पर्दैन होला। होइन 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 सर, मैले के भने म लिस्ट बनाएको छु, म त्यो सबै गर्छु, त्यसपछि चाहिँ बरु म हारे पनि के भन्छु भने म हार्नु नै रहेछ, मैले त्योभन्दा त गर्न सक्ने अरू कुरा त केही पनि थिएन, तर गर्न सक्ने कुरा मैले गरिनँ भने चाहिँ नि म त्यसैले पो हारेँ कि भनेर चुकचुक हुन्छ भनेर मैले गर्ने चाहिँ नि म इस्तानबुल गएँ, म 100% मैले चाहिँ नि गर्न सक्ने मेरो सामर्थ्यबाट मैले 100% दिएको चाहिँ नि हो है।
ए हजुर। भनेपछि गर्न सक्छस् आँट, हामी पछाडि छौँ भन्नेहरू पनि चाहिने रहेछ होइन अगाडि बढ्नलाई चाहिँ।
अहिले त अब त्यति चाहिन होला, त्यो बेलामा त्यो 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 परिवेशमा म कहिले पनि इलेक्सन नलडेको होइन, अब इलेक्सनको बानी नपरेको, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रले दिने भोट हो, राष्ट्रको ट्रस्ट मैले विश्वास मैले कसरी जित्ने त्यो प्रक्रियै थाहा नभएको नि त। थाहा नभएको प्रक्रियामा हाम फाल्न त कि म हो कि होइन कि के हो, बेकारमा जाने हो कि समय सबै चिज एनर्जी सबै खेर जान छ कि भन्ने त्यो डर त्रास थियो कि, त्यस कारण त्यो कारणले पनि म राइट क्यान्डिडेट हो कि होइन भन्ने चाहिँ नि।
हजुर हजुर। जस्तो यहाँको सफलताले सिङ्गो नेपाली खुसी हुने त एउटा छँदैछ होइन, तर कहिलेकाहीँ हुन्छ नि त्यति धेरै सफलता नेपालको छोरीले अन्तर्राष्ट्रिय मञ्चमा पाइरहँदाखेरि पनि कहिलेकाहीँ यहाँकै समकालीनहरूले फेसबुक स्ट्याटस या सामाजिक सञ्जालहरूमा चाहिँ के वन्दना राणा मात्रै हो एक मात्रै क्यान्डिडेट, उसलाई मात्रै सरकारले सिफारिस गर्नुपर्ने, अरू छैनन् र भनेर पनि काहीँ चाहिँ त्यो पोस्ट गरे पनि देखिएको थियो। यहाँले त्यस्तो केही पोस्टहरू हेर्नुभयो?
होइन चन्द्रजी, म यस्तो छ कि म त खास भनौँ भने मैले जितेपछि यति धेरै माया मान्छेले मलाई गर्छन् भन्नेतिर फोकस भयो क्या मेरो। तपाईँले त्यो एउटा दुइटा आएकोलाई त मैले त हेर्दै हेरिनँ होला कि होइन, मैले छुँदा पनि छुएन होला कि मलाई, किनभने मैले यति धेरै माया पाउँछु भन्ने मैले सोचेको थिइनँ। मैले त्यति धेरै माया, त्यति धेरै सद्भाव, त्यति धेरै मैले जितेपछि कति मान्छे खुसी भएको, मलाई एक किसिमले नेपालमा खुसी हुने अवसरै कम भइरह जस्तो, तर कस्तो यो एउटा ब्रेकले पनि मान्छेलाई कति खुसी दिँदो रहेछ भने त्यो महसुसले मलाई कति गर्व भइरहेको बेलामा त्यो सानोतिनो कुराहरू त त्यो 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 पाएँ कि मैले, त्यस्तो मैले थाहा नै नपाएको त्यस्तो हुँदो रहेछ, त्यस्तो समुदाय चिन्दै नचिनेको होइन, कति व्यक्ति, कति समुदाय, कति कन्स्टिट्युएन्सी, मेरो फेसबुकै ऊ रोक्यो, स्टप गरिदियो त्यो टु मच एक्टिभिटी भएर एक हप्तासम्म होइन, त्यो त्यति कङ्ग्रेचुलेसन्स मैले पाएँ कि है।
भनेपछि माया गर्नेहरू धेरै पाउनुभयो। ए
सो
यो भने चाहिँ तपाईँको एउटा पोजिटिभ थट जस्तो लाग्यो। यहाँले राख्ने सामाजिक सञ्जालको त्यो स्ट्याटस पनि त्यही छ र अहिले पनि नेगेटिभिटी कमेन्ट गर्नेहरू त मैले देखिनँ, मैले त मलाई माया गर्नेहरू धेरै देखेँ भने त तपाईँको एउटा पोजिटिभ थट चाहिँ अलिक बढी क्लिक हुने रहेछ।
हजुर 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 हो हो। अनि तपाईँले अघि भनिहाल्नु भने प्रतिक्रिया कम दिने भनेर होइन, अनि म प्रतिक्रिया दिएर राम्रो हुँदैन त्यो माहौलमा भने बरु नदिने कि मौन बस्ने।
एकदमै
मेरो चाहिँ नि अलि अब कसैलाई मन पर्दैन होला, तर म चाहिँ त्यस्तो छु, म मौनै बस्छु। त्यसमा मैले एड गर्न सक्यो, गहन हुने भयो भने गर्ने हो। अब त्यो नकारात्मकतालाई एउटाबाट अर्को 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 गरेर बढाउँदै लग्ने चाहिँ नि मलाई त्यति आवश्यक लाग्दैन।
त्यो जरुरी पनि छैन। यो मैले कन्भर्सेसन यो विगतको पृष्ठभूमिलाई जोड्दा कारण चाहिँ अहिले हामी टेलिभिजन टक सो गरिरहेका छौँ।
हजुर हजुर हजुर
तपाईँ टेलिभिजन कर्मी नै भएको भएर पूर्व होइन, नेपाल टेलिभिजनको अब सम्पादक होइन, न्युज रिडर सबै भएको कारणले गर्दाखेरि मैले अलिकति पृष्ठभूमि पनि टेलिभिजन हेरेका दर्शकलाई भने अघि।
हजुर हजुर हो
अब हामी चाहिँ यहाँलाई चाहिँ अग्रिम बधाई दिँदै यो महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने सिड कमिटीको त्यो उच्च पदमा नेपालको छोरी पुगेको हामीलाई हेर्ने अवसर मौका मिलोस् भने यहाँलाई शुभकामना दिँदै अब चाहिँ म मूल विषयमा जान्छु।
हजुर Thank you.
हामी यो सङ्क्रमणकालीन न्यायको विषयमा छलफल गर्न गइरहेका छौँ होइन।
हजुर
अब यहाँले अहिले यो चार दल, यो प्रमुख तीन दल कङ्ग्रेस, एमाले र माओवादी सहमति हुनुभन्दा अगाडि अब यो त 17 वर्षदेखि अल्झिरहेको थियो सङ्क्रमणकालीन न्यायको मुद्दा। तपाईँले यो चाहिँ छिटो टुङ्गिनुपर्छ भनेर तपाईँले व्यक्तिगत रूपमा पनि पहल गर्नुभयो होइन, प्रतिवेदनै तयार पारेर सरकारलाई बुझाउनु भयो, शीर्ष दललाई बुझाउनु भयो होइन। अहिले यो दलहरू चाहिँ सहमति भएको भनेर सुन्दा चाहिँ कस्तो लाग्यो?
होइन, एकदमै सकारात्मक होइन, किनभने जुन कुरा हामीले माग गरिरहेका थियौँ त्यो कुरामा सहमति भयो भन्दा त खुसी लाग्छ नि त होइन, एउटा सकारात्मक बाटो खुल्यो है भन्ने एउटा अप्टिमिजम हुनुपर्छ कि जस्तो लाग्छ मलाई नि होइन।
अब हुन त सबै टुङ्गिसकेको छैन, एउटा सहमतिमा टुङ्ग्यो।
अझ बाँकी छ।
हुन त मैले अस्ति हाम्रो गृहमन्त्रीज्यू रमेश लेखकजीलाई भेटेको थिएँ, अब सम्पन्न भयो भन्नुभएको थियो कि होइन, सबै हुने भयो भन्नुभयो। अब त्यहीलाई म विश्वास गर्छु होइन।
आशावादी।
सो त्यो जे भए पनि तिनवटा दलको शीर्ष नेताले सहमति भनौँ न, त्यो कार्यदलको नेताहरूले सहमति गरेर अब शीर्ष दललाई, शीर्ष नेताहरूलाई बुझाउनु पर्ने भयो होइन। सो मैले त्यो 3 महिना अगाडि गरेको प्रतिवेदनमा पनि, त्यो रिसर्चमा पनि हाम्रो वान अफ the माग यही थियो, सक्दो छिटो सहमतिमा ल्याएर विधेयक पारित गर भन्ने माग थियो। त्यसलाई बाटो खुलेको भन्ने लाग्यो। त्यसपछिको अब सङ्कटहरू केही होला नि, तर त्यति ठुलो नहोला। त्यस कारण तपाईँले कस्तो लाग्यो भन्दा म एकदम आशावादी छु है। किन आशावादी छु भन्नुहोला भने अघि तपाईँले भनिसक्यो 17 वर्ष 18 वर्ष म अन्तर्राष्ट्रिय जगतको मानवाधिकारको माहौलमा धेरै घुम्छु, धेरै अवसर पाउँछु बोल्ने, त्यो माहौलहरूमा म सहभागी हुने। नेपाली, म एक त नेपाली पहिचानले नै जान्छु होइन अन्तर्राष्ट्रिय रूपमा। नेपाली भन्ने बित्तिकै सबैको आँखा चम्किन्छ, खुसी हुन्छन्, मसँग यति सौहार्द रूपमा कुरा गर्न आउँछन्, जो पनि उच्च तहको व्यक्तिहरू पनि, युएनकादेखि लिएर अरू अरू राष्ट्रहरूका होइन राष्ट्र प्रमुखहरू पनि हामीसँग इभ्यालुएसन हुँदाखेरि मन्त्रीहरू अरू कस्तो राम्रो नेपाल भन्ने बित्तिकै म त्यो देख्छु कि मुखमै त्यो एक किसिमको उज्यालो राम्रो, त्यो राम्रो ग्रिटिङ गर्ने के।
ए
अनि कहिलेकाहीँ अरू कोही कसैसँग त लामो कुरा हुँदैन, कसैसँग कुरा गर्दै गर्दाखेरि अब म त यही क्षेत्रमा काम गर्ने होला, नेपालले यो राम्रो गर्यो, यो राम्रो गर्यो, त्यो राम्रो गर्यो भन्दाखेरि पनि आफूलाई पनि दङ्ग पर्छु। अनि एउटा ठुलो तर भन्ने आउँछ के, बट होइन, नेपालले चाहिँ नि यो ट्रान्जिसनल जस्टिस जसरी लगेको थियो सबै कुरालाई, प्रोसेसलाई तुलनात्मक रूपमा क्षति कम भएर, धेरै द्वन्द्वको भन्दा नेपालको क्षति त कम छ नि त, त्यस्तो गरिकन पिसमा आएर प्रोसेसमा आएर शान्ति प्रक्रियालाई अगाडि बढाएको नेपाल, एउटा विश्वमै उदाहरण बनेको नेपालले 17 वर्षसम्म चाहिँ नि ट्रान्जिसनल जस्टिस टुङ्गाउन सकेन भनेर अब स्टेटमेन्टै आइसक्यो कति ह्युमन राइट्स ऊबाट होइन भन्ने त्यो कुराले चाहिँ नि अलिकति शिर निहुरिने पर्ने अवस्था आउँथ्यो कि अलिक मलाई पनि इम्बारेसमेन्ट फिल, यति राम्रो काम भयो त्यो एउटा पनि भइदियो भने त कस्तो नेपाललाई एउटा ठुलो विश्वमा चिनिने एउटा पहिचान हुन्थ्यो भन्ने मलाई चाहिँ खड्किरहेको विषय हो यो होइन।
सकेन। ए
त्यस्तो खड्किने काम सायद मलाई लाग्छ अब शीर्ष नेताहरूले पनि बुझिसके नि त, उहाँहरू पनि त विश्वमै घुमिराख्ने हो नि, म त झन् तल्लो तल्लो तहमा, उहाँहरू त माथिल्लो तहमा, अब संयुक्त राष्ट्रसङ्घको महासचिव नै आएर पनि त सबैभन्दा उहाँले भनेको कुरामै ट्रान्जिसनल जस्टिस टुङ्गाउनु पर्यो भनेको छ नि त होइन।
हो।
भन्दाखेरि यो अनि अहिले झन् ह्युमन राइट्स, म त झन् जेनिभाको ह्युमन राइट्सको माहौलमा पुगिरहेको छु होइन, ह्युमन राइट्स कमिसनरहरूदेखि लिएर जो भेटे पनि त्यही कुरा गर्छ नि त। सो त्यो एउटा टुङ्गाउन पर्ने आवश्यकता छ भन्ने कुरा चाहिँ नि अलिकति आत्मसात भएको हो कि शीर्ष नेताहरूमा, विभिन्न त्यो तिनवटा मेजर दलहरूको नेताहरूमा। किनभने मैले तिनै दलका नेताहरू भेट्दाखेरि उहाँहरूले इन्डिभिजुअली चाहिँ नि हामी प्रतिबद्ध छौँ, यसलाई टुङ्गाउन पर्छ भन्ने थियो। तर सहमतिको राजनीतिले, मैले गरेको निवेदनमा प्रतिवेदनमा पनि रिसर्चमा के भनिएको छ भने यो सहमतिको राजनीतिमा चाहिँ नि लम्बायो, यसमा सहमति भएको छैन, उसमा सहमति भएको छैन। मेन कुरा पीडितहरूले भनेको पनि यही थियो होइन, यो सहमति कन्सेन्सस पोलिटिक्स होइन, कन्सेन्सस पोलिटिक्सले गर्दाखेरि भएको नभएको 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 हाम्रो कन्सेन्सस भएको छैन भनेर अल्मलायो भनेपछि हिजो अस्ति जुन बिहिबारको दिन होइन जुन समाचार आयो कि यो सहमति भयो कार्यदलका तीन दलका नेताहरूको भनेपछि त त्यो एउटा त त्यो कन्सेन्सस पोलिटिक्सबाट अगाडि आयो होला भन्ने म आशावादी चाहिँ नि बनेको छु एकदमै।
हजुर हजुर, यो जुन तिन दलबिच सहमति भनेर जुन आयो नि, नेताहरूले त अहिले यो चाहिँ ठुलो ब्रेक थ्रु नै हो भनेर भनिरहेका छन् होइन।
हजुर हजुर
तपाईँले चाहिँ यो सहमति हुनुभन्दा 3 महिना अगाडि नै प्रतिवेदन बुझाइसक्नु भएको थियो होइन।
हजुर हो
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि बुझाउनु भयो।
हजुर हो
अहिले यहाँले पछिल्लो समय हल्का बहालवाला प्रधानमन्त्रीलाई पनि
हजुर हजुर उहाँलाई पनि बुझाएँ, तर प्रधानमन्त्री हुँदा होइन, प्रधानमन्त्री हुनु एक हप्ता अगाडि जति होला, 8-10 दिन अगाडि बुझाएको थिएँ।
हुनुभन्दा अगाडि होइन यो विषयमा कुराकानी भयो।
भयो, मैले उहाँलाई प्रतिवेदनै बुझाएँ होइन। उहाँले चाहिँ नि त्यही के भन्नुभयो भने हाम्रो पार्टी त जहिले पनि यसको लागि सकारात्मकै छौँ, तर पीडित केन्द्रित हुन पर्यो, पीडितमुखी। अनि मैले पनि त्यो त डेफिनेटली पीडितमुखी त हुन पर्यो भन्ने कुरा।
जस्तो शीर्ष नेतृत्वहरूलाई भेट्नुभयो, त्यसपछिका यो सङ्क्रमणकालीन न्यायका यो विवादित मुद्दाहरूलाई सहमतिमा ल्याउन सहजीकरण गर्ने संयन्त्रका सदस्यहरूसँग, त्यसको ड्राफ्ट कमिटीका मेम्बरहरूसँग पनि धेरैसँग भेट्नुभयो नि होइन यहाँले योभन्दा अगाडि, र पीडित पक्षहरूसँग पनि भेट्नु भएको छ होइन।
हजुर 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 हजुर
त्यो प्रतिवेदनमा के छ र त्यसको सारलाई यो प्रमुख दलहरूले चाहिँ यो सहमति आउँदाखेरि त्यसलाई आधार माने कि मानेन भन्ने कुरा चाहिँ म ब्रेकपछि तपाईँसँग जान्ने प्रयास गर्नेछु।
ए हुन्छ, हस् हस्।
छोटो ब्रेक लिन्छु, छोटो विश्राम।
घर सिभिल जतै लाइन समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ? म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने, तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
उच्च गुणस्तरका फर्निचर उत्पादनमा दशकौंदेखि चिरपरिचित नाम फर्निचर हब प्राली काठमाडौँ। हाम्रा सेवाहरू: उत्पादन हाम्रो, डिजाइन तपाईँको। थुप्रै डिजाइनहरूमा छनौट गर्न सकिने फर्निचर उत्पादन तथा मर्मत। यदि तपाईँ पनि आफ्नो घर तथा अफिस सजाउँदै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सम्पर्क 9867 70 53 41, 9825 27 23 75, 9851 32 37 52।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग महिला अधिकारकर्मी वन्दना राणा हुनुहुन्छ। उहाँसँग हामी यो सङ्क्रमणकालीन न्यायको मुद्दा, खास गरी टिआरसी विधेयकलाई अब दलहरूले कसरी टुङ्ग्याउलान्, के साँच्चीकै ब्रेक थ्रु भएकै हो त, हामी यो बारेमा जान्ने प्रयास गरेका छौँ। उहाँ चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घीय महिला विरुद्ध सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सिड कमिटीमा नवनिर्वाचित सदस्य पनि हुनुहुन्छ र उहाँ तेस्रो कार्यकालको लागि नेपालको तर्फबाट निर्वाचित हुनुभएको छ र उहाँ सिड कमिटीको भावी आकाङ्क्षी अध्यक्षको उम्मेदवार पनि हो। उहाँले यो टिआरसी बिललाई छिटो टुङ्गोमा पुर्याउनुपर्छ भनेर शीर्ष नेतृत्वहरूलाई झकझकाइरहेको र सरकारवालाहरूसँग भेटेर सुझाव लिने काम पनि गर्नुभएको कारणले गर्दाखेरि सिडको आँखाबाट हेर्दा यो सङ्क्रमणकालीन न्यायको मुद्दा कसरी टुङ्गिनुपर्छ भन्ने सवालमा पनि उहाँसँग हामी विश्वको अनुभवलाई लिएर जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले यो महिला हिंसा विरुद्धको अभियानमा जारी रहँदा त्यो विधेयक ल्याउनमा पनि धेरै सहयोग गर्नुभयो होइन, सेल्टरहरू पनि चलाइरहनु भएको थियो नि, त्यो सेल्टर अहिले पनि कायमै छ कि बन्द भयो?
कायमै छ, चारवटा सेल्टर छ।
चारवटा छ। कुन कुन ठाउँमा?
एउटा काठमाडौँमै हो, एउटा कपिलवस्तु, एउटा नेपालगञ्ज, एउटा महेन्द्रनगर।
हजुर, चारवटा सेल्टर अहिले पनि चलिरहेको छ।
महिलाको, अझ बालबालिकाको त बेग्लै छ,
हजुर, महिलाको होइन, अझ छुट्टै छ होइन। जस्तो यो टिआरसी विधेयक जुनसँग हामी सङ्क्रमणकालीन न्यायको मुद्दासँग कुरा गरिरहेका छौँ, त्यो सेल्टरसँग पनि जोडिएको छ होइन। त्यहाँ त्यो द्वन्द्वकालीन बेलामा प्रभावित भएका पीडितहरू पनि त्यो सेल्टरमा छन् या घरेलु हिंसाका पीडितहरू मात्रै छन्?
यस्तो छ कि चन्द्रजी, हामीले द्वन्द्व भन्ने शब्द नै जानेका थिएनौँ नेपालीले नि। हामीले 1995मा चौथो विश्व महिला सम्मेलन जुन बेजिङमा भयो, त्यसमा 12वटा सरोकारका बुँदाहरू पारित भए कि एउटा सशस्त्र द्वन्द्व र महिला भन्ने थियो। त्यो बेलामा म सम्झिन्छु, हामी जति पनि सहभागीहरू धेरैजसो थियौँ, हामीले यो के रहेछ, यो सशस्त्र द्वन्द्व भन्ने शब्द शुद्ध पनि हामीले जानेका थिएनौँ कि यो के रहेछ, यो चाहिँ नि हामीलाई सान्दर्भिक छैन नेपाललाई भनेका थियौँ कि होइन। त्यसको 1996देखि त द्वन्द्व सुरु भयो यहाँ। अब अहिले त द्वन्द्व भनेको कुरा त सबैले जानिसके होइन।
युज टु
अब भने त्यस्तै गरेर मैले जुन क्षेत्रमा काम गर्थेँ, म महिला हकहितको क्षेत्रमा, विशेष गरेर महिलामाथि हुने हिंसामा होइन, साथीको नेतृत्व गर्दाखेरि पनि त्यही हिंसाकै कुराहरू त गर्थेँ। तर द्वन्द्वको समयमा के भयो भने जब तपाईँ महिलाको हिंसा, महिलाले भोगेका हिंसामा काम गरिराख्नु भएको छ, तपाईँको सेल्टरमा आउने कतिपय महिलाहरू त्यही द्वन्द्वको कारणले हिंसाबाट पीडित भएर आइरहेछन् भने तपाईँ त्यसै होमिनु भयो नि द्वन्द्वमा होइन। तपाईँ त द्वन्द्वले प्रभावित भएको महिलाहरूसँग काम गर्न थाल्नुभयो, किनभने हिंसा त त्यहाँ भइरहेको छ। सो त्यो अवसरमा मैले द्वन्द्वमा प्रभावित महिलाहरूले कस्तो कस्तो हिंसा हुन्छ, के के चुनौतीहरू हुँदो रहेछ, भन्ने कुराको ज्ञान भयो भनौँ न, गर्दै सिकेको हो, त्यो पढेर सिकेको चाहिँ नि होइन, होइन। त्यो अर्थमा बिस्तारै म महिला शान्ति सुरक्षा भनेको त त्यो पछि आयो शब्द, तर त्यो काम चाहिँ नि गर्न थालिया रहेछ, यो के हो भन्ने त थाहा थिएन, गर्न थालियो। तर त्यहाँ यति म जति पनि गाउँहरू गएँ त्यो बेलामा, त्यहाँ त्यो बेलामा पुरुषहरू देखिँदैन थियो गाउँमा, युवाहरू देखिँदैन थियो, होइन, वृद्ध या महिलाहरू नै हुन्थ्यो। त्यो महिलाहरूको यति उनीहरूले त्यो दुईटा द्वन्द्वरत पक्षको बिच कसरी बाँच्न पर्यो नि त। पहिला घरबाटै ननिक्लेको महिलाहरूले पनि अनेक युक्ति लगाएर, होइन, पहिला घुम्टीमा आँखामा आँखा लाएर घरकै परिवार श्रीमान बाहेक घरकै परिवारका अरू पुरुष सदस्यसँग पनि बोल्न नसक्ने महिलाहरू बोल्न सक्ने, किन बाँच्न पर्यो, छोराछोरीलाई पनि जीवित राख्न पर्यो, आफू पनि जीवित राख्न पर्यो। त्यसको लागि दुईटा द्वन्द्वरत पक्षसँग निगोसिएट गर्न सक्नु पर्यो, होइन, किनभने एउटासँग अलिकति भयो भने अर्कोले शङ्का गर्ने, अर्कोसँग अलिकति भयो भने अर्कोले शङ्का गर्ने गरेर जोखिम बढ्ने भयो। कस्तो कस्तो कहानीहरू, उनीहरूको स्टोरिजहरू, उनीहरूको अनुभवहरू, मौलिक अनुभवहरू धेरै थिए क्या। त्यो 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 सुन्ने मैले मौका पाएको थिएँ। कस्तो महिलाको द्वन्द्वले पनि महिला सशक्त हुँदै आउँदो रहेछ, उनीहरू सोच्दै नसोचेको भूमिका निर्वाह गर्न पर्यो नि त। त्यो द्वन्द्वको सकारात्मक पक्ष हो भनौँ न एक किसिमले, होइन। त्यो त्यस्तो देखेको थिएँ। द्वन्द्व सिद्धियो, द्वन्द्व सिद्धिएपछि समाप्त भएपछि हाम्रो जति पनि यो बृहत शान्ति सम्झौतादेखि लिएर त्यो यो टास्क फोर्स के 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 बन्यो नि टेबलमा, महिलाहरूको एकदम कमी देखेँ। विशेष गरेर त्यो जुन अनुभव साटेको महिलाहरूको त उपस्थिति पनि छैन, उनीहरूको त्यो कथा त त्यहाँ समावेश हुने सम्भावना नै छैन। किनभने महिलामाथि हुने हिंसा त द्वन्द्व अगाडि पनि भइरहेको थियो, द्वन्द्वमा नै हुन्छ, त्यो त पछिको त्यो कुनै नौलो कुरा होइन, द्वन्द्वसँग सम्बन्धित कुरै होइन। खालि के भने महिलाको श्रीमान मारिएको रहेछ भने हो महिला पीडित भयो भन्नेतिरको मात्रै नोसन आयो क्या अगाडि। तर महिला आफै पिसको एजेन्ट हुनसक्छ, महिलाको पनि निगोसिएसन्सको अनुभव हुनसक्छ भने त्यस्ता अनुभवहरूले टेबलमा कहिले पनि स्थान नपाएको। सो त्यसले चाहिँ नि मलाई अलिकति चिन्तित बनाएको हो र वकालत गर्नलाई पनि अगाडि लगेको हो। अनि त्यही मौकामा मैले चाहिँ नि यो न्युयोर्क गइराख्दाखेरि यही संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको यो प्रस्ताव 1325 बारे जान्ने मौका पाएँ। त्यो के भन्दाखेरि त त्यो त सुरक्षा परिषदले भनेको प्रस्ताव त एउटा कानुनी रूपमा कार्यान्वयन गर्न पर्ने रहेछ राष्ट्रिय सदस्यहरूले। अनि त्यो प्रस्तावै महिला शान्ति सुरक्षाको बारेमा के हो त? महिला शान्ति सुरक्षाको बारेमा भने महिलाको सहभागिता निर्णायक तहसम्म, हरेक तहमा शान्ति प्रक्रियाको द्वन्द्व समाधानको हरेक प्रक्रियामा महिलाको सहभागिताको आवश्यकता, त्यसको साथसाथै हरेक प्रतिवेदन द्वन्द्वका रिपोर्टिङहरूमा महिलाका अनुभवहरू समेटिएको हुनुपर्ने। त्यो बेलामा हाम्रो यहाँ अनमिन भन्ने, मैले अनमिनको रिपोर्ट पनि हेरेँ कि अनमिनको रिपोर्टमा महिलाको कुरा गर्दा एउटा सानो वुमेन एन्ड कन्फ्लिक्ट भनेर प्याराग्राफ हुन्थ्यो। त्यो प्याराग्राफमा युएनले कतिवटा ट्रेनिङ गर्यो, कसले कतिवटा ट्रेनिङ गर्यो मात्रै हुन्थ्यो कि, तर महिलाहरू पनि एजेन्ट्स हो है चेन्जको भन्ने कुरा त्यहाँ पनि समावेश हुन्थेन। नेपालमा के भइरहेछ भनेर रिपोर्ट गर्ने कुरामा पनि समावेश नभएको मैले देखेपछि यसै गएर तपाईँले वकालत गर्न थाल्यो भने त उही मैले सुरुमा वकालत गर्दा हामीलाई के पनि भयो भन्दा यो हो नि तपाईँहरूको महिलामाथि हुने हिंसा त भइरहेछ नि, गरिरहेछौँ नि, त्यो त पहिल्यैदेखि संयन्त्र छ नि भन्ने भयो, यो विशेष हो भन्ने कुराको बुझाइ भएन के। सो त्यसले गर्दा पनि यो सुरक्षा परिषदको प्रस्ताव चाहिँ नि एउटा हाम्रो सशक्त टुलको रूपमा आयो कि भन्दाखेरि त्यो एक त त्यस बेला फेरि विशेष मन्त्रालय पनि खुल्यो होइन, शान्ति तथा पुनर्स्थापना मन्त्रालय।
शान्ति मन्त्रालय
त्यसले गर्दा हामीले जहिले पनि महिला मन्त्रालयबाट काम गर्थ्यौँ भने एउटा एक किसिमले पहिला त सुरुमा ए ओहो यो महिला मन्त्रालयले गर्दा किन यो नयाँ मन्त्रालयलाई दियो भन्ने जस्तो भयो, तर त्यसले मौका पनि खुल्यो जस्तो लाग्छ मलाई त्यो। तर के को आधारमा खुल्यो भने यही सुरक्षा परिषदको प्रस्तावको आधारमा कि हामीले गर्नपर्छ भन्ने कुरामा हामीले सधैँ गरिराख्ने स्टिरियोटाइप परम्परागत महिला मन्त्रालयसँग मात्र काम नगरेर गृह मन्त्रालय, शान्ति मन्त्रालय, सुरक्षा निकायहरूसँग पनि हामीले यो एजेन्डालाई अगाडि लग्ने त्यो वकालत गर्ने मैले मौका पाएँ। त्यसरी एकदम म पहिल्यैदेखि द्वन्द्वमा महिलामा एकदम म यही क्षेत्रमा काम गर्छु भनेर आए होइन, तर कामको सिलसिलामा यो कुरा सिक्दै आएर त्यसलाई चाहिँ नि मैले एकदम स्ट्रङली वकालत गरेर अनि त्यसपछि त तपाईँलाई थाहा छँदैछ हाम्रो राष्ट्रिय कार्ययोजना बन्यो, केही न केही रूपमा महिला शान्ति र सुरक्षाको कुराहरूमा जनचेतना बढ्यो।
जोडिँदै आयो,
रकम हामीसँग नेपाल पिस ट्रस्ट फन्ड भन्ने थियो, त्यसको पिस भन्ने बेलामा पिस ट्रस्ट फन्ड, त्यसको सुरुमा के हुन्थ्यो भन्ने भने के गर्यो त पिसमा भन्दा केही हस्पिटल बनायो, बाटो बनायो, त्यहाँनिर महिला कहाँनिर आउँछ भन्दा बाटोमा पनि हिँड्छ, हस्पिटल महिला पनि जान्छ भन्ने मात्रै कुरा थियो होइन। तर महिलालाई कस्तो प्रभाव परेको छ, महिलाकै लागि विशेष कोष कसरी चाहिन्छ, आवश्यकता छ भन्ने कुराको थिएन। त्यो सबै त्यहाँभित्र उ गरेर हामीले यो नेसनल एक्सन प्लान बनाएर त्यो अगाडि लगेको हो। त्यस कारण त्यो अवस्थामा अगाडि बढेको हो कि
त्यो अवस्थामा अगाडि बढ्दा पनि जे होस् द्वन्द्वसँग जोडिएकाहरू त तपाईँले सञ्चालन गरेको सेल्टरमा थिए नै होइन?
एकदम पक्कै
अहिले पछिल्लोमा तपाईँले जुन यो विश्व मञ्चमा तपाईँ उपस्थित भइरहँदाखेरि नेपालको सबै कुरा ठिक छ तर 17 वर्षदेखि यो सङ्क्रमणकालीन न्यायको मुद्दा टुङ्गेन भनेर जुन प्रश्नले तपाईँलाई घचघच्याइरह्यो नि होइन, त्यसपछि तपाईँले यसमा अनुसन्धान थाल्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, सरकारलाई बुझाउनुभयो, दलहरूलाई बुझाउनुभयो होइन।
टुङ्गेन, यो टुङ्गेन। हजुर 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 हजुर।
त्यो प्रतिवेदन तयार पार्दाखेरि खास गरी यो पीडित पक्षहरूसँग चाहिँ तपाईँले कसरी कति छलफल गर्नुभयो?
यस्तो हामीले चारवटा जिल्लामा गएछौँ होइन। छोटो समयमा गरिएको प्रतिवेदन हो, एउटा साङ्केतिक प्रतिवेदन भन्न मिल्छ, तर एउटा ठोस भनौँ एउटा आधार चाहिँ नै हो त्यसले। त्यसमा हामीले गोर्खा, सुर्खेत, बर्दिया, कैलाली र त्यहाँका पीडितहरूलाई पनि हामीले फोकस ग्रुप डिस्कसन, कोही कोहीसँग चाहिँ नि कि informant one to one informant interviews पनि गरियो टिमले होइन। र त्यसपछि त्यो बाहेक काठमाडौँ त भइहाल्यो, किनभने काठमाडौँ त यस्तो थलो हो, सबैतिरको पीडितहरू पनि त यहाँ आएर बसेको छ होइन।
छ
अनि त्यति गरिसकेपछि हामीले यो प्रतिवेदन सार्वजनिक गर्ने त्यसरी हामीले सरसल्लाहमा पनि गऱ्यौँ। अब हामीले महिलाका यो क्षेत्रमा काम गर्ने नागरिक समाजका पीडित लगायत सबै महिलाहरूको पनि कन्सल्टेटिभ मिटिङहरू गऱ्यौँ होइन। अनि त्यति गरिसकेपछि हामीले यो सार्वजनिक गर्नुभन्दा अगाडि पनि पीडितहरूसँग बाहिरबाट पनि हामीले बोलाएका थियौँ, केही पीडितहरूसँग पनि उ गऱ्यौँ। अनि सार्वजनिक भइसकेपछि पनि 2 दिनको कार्यशाला गोष्ठी, जहाँ चाहिँ नि एउटा त त्यो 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 प्रतिवेदनमै के छ कसो छ र पीडितले अब के गर्नुपर्छ यसको आधारमा भन्ने कुरा र आफ्नो वकालतलाई एउटा सही तरिकाले कसरी अगाडि लग्दाखेरि प्रभावकारी तरिकाले भनौँ न अगाडि लग्नुपर्छ र कसरी कलेक्टिभ हुन जरुरी छ भन्ने पनि हामीले 2 दिनको कार्यशाला गोष्ठीहरू गरेको। तर यो भनिराख्दाखेरि सजिलो थिएन। किन सजिलो थिएन भने हामीले भेट्यौँ, तर मैले भन्न खोजेँ पीडित पक्षको एउटै आवाज छैन होइन।
भनेपछि पीडित पक्षसँग हामीले भेट्यौँ, भेटेर
हामीले जिल्लामा भेटेको कतिपय पीडित पक्षको आवाज कस्तो लाग्यो भने यो हामीलाई पीडित भन्ने शब्द नै वाक्क भइसक्यो, जिन्दगी नै जान लागिसक्यो, कतिसम्म हामी पीडित भएर बाँचिराख्ने होइन, पीडित भिक्टिम्स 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 भन्छ नि त होइन, पीडित भएर बाँचिराख्ने। त्यस कारण हामीलाई यो पीडित भन्ने टर्मिनोलोजीबाट मुक्त गर्नुहोस् होइन, सक्दो यो छिटो टुङ्गाम, तर हामी एकदमै मेरो यस्तै हुनपर्छ भन्ने पनि हामी त्यति रिजिड छैनौँ।
ए
हामीलाई अलिकति हाम्रो हेर्नुहोस्, एकदमै व्यक्ति जो प्रत्यक्ष रूपमा पीडित व्यक्तिहरूले भन्नुभएको छ, हामीलाई अलिकति हाम्रो जीवन सहज हुन पर्यो, हाम्रो छोराछोरीहरूले पढ्न पाएको छैनन्, पढ्ने माहौल क्रिएट गरिदिनु पर्यो होइन, रेपरेसन परिपूर्ण हुन पर्यो आवश्यक जति सक्दो राज्यले, केही मेमोरियल, सबैभन्दा ठुलो कुरा हामीलाई सत्य थाहा पाउन पर्यो होइन। अब मेरो श्रीमान बेपत्ता भएको छ भने कसरी बेपत्ता भयो, हाम्रो त त्यो कल्चरसँग हाम्रो संस्कृतिसँग कति जोडिएको छ होइन। हामीले पितृको ऊ नगरेकोसम्म के भन्छ त्यो स्वर्ग जाँदैन या के हुँदैन भन्छ नि, अनि थाहा नै छैन बेपत्ता भएको के हो, त्यही पनि गरेको पनि त कति अवस्थाहरू छ नि। भनेपछि यति अन्यलमा बाँचिरहेको छौँ नि उनीहरू भने हामीलाई यति आवश्यक हो। अनि अर्को एउटा स्ट्रङ त्यस्तो किसिमको क्या धेरैजसो जिल्लाको चाहिँ नि जति सके छिटो यसलाई टुङ्गाऊ, जसरी टुङ्गाउनुपर्छ भन्ने थियो। अब कतिपय तर यहाँ काठमाडौँमा हुनेहरूको चाहिँ नि यो तपाईँले विन विन सिचुएसन भने के हो भन्ने पनि केही पीडितहरूले भनेको छ। यो के अरे खालि पर्पेट्रेटरको पीडककै विन सिचुएसन भएर त भएन होइन, तर विन विन ट्रान्जिसनल जस्टिसमा त सबैको विन विन हुन पर्यो होइन। विन विनमा त सबैभन्दा महत्त्वपूर्ण प्रमुख भनेको त भिक्टिमकै विन सिचुएसन हुन पर्यो, तर त्यसले राष्ट्रको पनि विन विन सिचुएसन हुन पर्यो। र अर्को कुरा हामीले अन्तर्राष्ट्रिय मापदण्डको कुरा गर्दाखेरि हामीले हेऱ्यौँ भने अहिलेसम्म सफल सङ्क्रमणकालीन न्याय भएको 100% त कहीँ पनि सम्पन्न भएको छैन, कहीँ पनि छैन कुनै कन्ट्रीमा पनि। तर हामीले नाम लिँदा South Africa, Rwanda, Chile, Colombia भन्छौँ होइन, त्यो कुनै पनि कन्ट्रीमा 100% ह्युमन राइट्स मापदण्ड 1 to 1 follow गरिएको छैन भने नेपाललाई मात्र हुन हुन लाबेलामा अट्याक गर्ने कहिलेकाहीँ अन्तर्राष्ट्रिय हस्तक्षेप छ पनि भनिन्छ। तर हामी स्ट्रङ भयौँ, हामी कन्सेन्सस भयौँ, हामीले होम ग्रोन भन्छौँ, नेपाललाई सुहाउँदो त्यो कन्ट्रीहरूमा पनि सफल भएको के देखिन्छ भने एउटा सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउन पर्छ भन्ने प्रतिबद्धताको निरन्तरता, दिगो निरन्तरता, आज छ भोलि छैन, त्यो त्यस्तो होइन, निरन्तरता। अर्को स्रोत पर्याप्त होइन, त्यो स्रोत पर्याप्त र परिपूरणको कुरा र सत्य बाहिर ल्याइदिएको कुरा, यो कारण हो नि त मेन कुराहरू। यति गर्नलाई त धेरै ठुलो कुरा त छैन नि त होइन। सो त्यति कुरामा अगाडि ल्याउनलाई हामीले के हेर्न पर्यो भने र गिभ एन्ड टेक हुनपर्छ होइन। मलाई त यही नै चाहिन्छ भनेर अड्काइराख्ने पनि एक किसिमको जमात छ, नभएको होइन होइन। त्यो हाम्रो प्रतिवेदनले पनि भनेको छ कि भिक्टिमले नै भनेको छ कि हामी भिक्टिमको नाममा कोही कोहीले बिजनेस गरिरहेछ, पर्सनल
राजनीतिक बिजनेस।
राजनीतिकमा पनि हो र पर्सनल के भन्छ यो आर्थिक रूपमा मलाई लाभ भइरहेको छ भने यसलाई टुङ्गायो भने त्यो आर्थिक लाभ नहोला भन्ने पनि यो पीडितले भनेको कुराहरू है, पीडितहरूले नै भनेको।
ए
सो त्यस्तो किसिमको छ। त्यही भएर पनि हामीले त्यो सेसन गरेको के भने एक किसिमको सहमति कसरी आउने, कन्सेन्सस गरेर आउने, बेसिक स्ट्यान्डर्ड हामीलाई हुँदै नहुने नन नेगोसिएबल्स के हो त भन्ने कुरामा तिमीहरूको कन्सेन्सस हुनु पऱ्यो नि त, नन नेगोसिएबल्स। त्यो बाहेक अरू चिज चाहिँ हामी we can C भन्ने कुराहरू पनि हुन पर्यो। जस्तो तपाईँले कोलम्बियामा एउटा कुरा होइन, अब यहाँ सबैलाई के पनि छ भने पीडक डरको पनि छ यहाँ त्रास होइन, अब सानो चिज गरेको छ केमा लाग्छ म जेलै जाने हो कि भन्ने पनि छ नि त डर त्रास। कोलम्बियामा के गरेर रहेछ भने पीडकलाई त्यो के सत्यनिरूपण आयोगले त्यो औँलाइसकेपछि पीडकलाई अब 5 वर्षको तपाईँलाई सजाय दियो जेलमा थुन्यो भने त्यो मान्छेले त आफ्नो परिवार पाल्नुपर्ने छ होइन, ऊ जेल गएपछि कसरी परिवार पाल्ने? यतिसम्म कि ऊ 9-10 बजेदेखि 5 बजे काम गर्ने, बिहान र बेलुका चाहिँ नि जेलमा बस्ने गरेर पनि 5 वर्ष पुर्याउने भने फ्लेक्सिबिलिटी।
जेलमा बस्ने।
त्यसैले त यसलाई सङ्क्रमणकालीन न्याय भनेको हो नि त, नत्र त युजुअल प्रक्रियामा गइन्थ्यो होला नि त। सो मैले भन्न खोजेको यही हामीले गर्नुपर्छ भन्ने होइन,
तपाईँको प्रतिवेदनमा यी सुझावहरूलाई पनि समेटेको छ?
यो सुझावहरूलाई समेटेको छ, हामीलाई होम ग्रोन चाहिन्छ भनेर छ।
ए विकल्पसहित दिनुभएको छ।
एउटा पीडितले के भनेको छ भन्नु होला भने पीडितहरूले धेरै एउटा भनेको कुरा उच्च शीर्ष नेता भनौँ न अहिले है, शीर्ष नेताहरू अहिले त तीन दलै तीन दलको नेताहरूले सार्वजनिक रूपमा क्षमा मात्रै माग्नुभयो होइन, द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका क्रियाकलाप जेमा हामी क्षमा माग्छौँ या के कसरी भनिन्छ त्यो क्षमा होइन, क्षमा मात्र माग्नुभयो भने पनि यति प्रतिशत तल आउँछ भनेको छ कि त्यो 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 पनि भनेको छ, त्यो छ मेरो रिपोर्टमा पनि छ, त्यो माग्नु पर्यो।
हामी माफी दिन्छौँ। ए पीडितहरूले त्यो पनि भने है, नेतृत्वले स्वीकार्न पर्यो, क्षमा माग्नु पर्यो भन्ने चाहिँ भयो।
त्यति मात्रै सार्वजनिक रूपमा क्षमा मात्रै माग्यो भने पनि हाम्रो त्यो आक्रोश जुन छ होइन, हाम्रो त्यो जुन अन्यलता छ, त्यो रिस चिन्ता जुन छ त्यो 60% तल आउँछ पनि भनेको छ कि।
ए पीडित, तपाईँले त्यो पीडित पक्षलाई भेट्दाखेरि चाहिँ नि राज्य पक्षद्वारा पीडित बनेकाहरू या त्यति बेला द्वन्द्वरत पक्षबाट पीडित भएका, माओवादीबाट पीडित भएका दुवै पक्षसँग भेट्नुभयो?
त्यस्तो सिम्पल कुराहरू दुइटै दुवै पक्षसँग हाम्रो फोकस ग्रुप डिस्कसनहरू दुवै पक्ष दुवैसँग उनीहरूसँग पनि।
अनि सेनाका प्रहरीका अफिसरहरूसँग पनि त्यो पीडित पक्ष त छँदैछ होइन, जुन सङ्गठन छ नि।
हजुर, अफिसर हामीले कस्तो भने प्रेजेन्ट यो अहिले के भन्छ अफिसमै भएको ब्यारेजहरूलाई भेटेनौँ होइन, सुरक्षाको अलिकति गाह्रो छ उनीहरूको हो।
ए
तर हामीले फर्मर जेनरल्स जो चाहिँ नि यो प्रक्रियामा चाहिँ नि सबै लाग्नु भएको थियो होइन, यो नेगोसिएसन सबै त्यस्तोहरूलाई चाहिँ नि हामीले भेटेको
त्यो सब अब शीर्ष नेतालाई त बुझाउनु भयो, त्योभन्दा अगाडि चाहिँ त्यो सहजीकरणमा लागेका संयन्त्रका सबै सदस्य नेताहरूसँग पनि भेट्नुभयो होइन तपाईँहरूले?
छौँ। हजुर भेट्यो, हजुर
जस्तो त्यो भेटिसकेपछि तपाईँहरूले प्रतिवेदन बुझाइसकेपछि उनीहरूलाई दबाब पनि फिल भयो होला, जसरी तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय फोरममा नेपालको यो प्रश्न उठाउँदाखेरि दबाब फिल गर्नुभयो।
हजुर हजुर
अब तपाईँहरूले तयारै पारेर अध्ययन प्रतिवेदन दिइसकेपछि नेतृत्वलाई पनि दबाब भयो र सहमति भएको कुरा आयो, राम्रै भएको छ होइन।
हजुर
अब 5 मङ्सिर 2063 भएको विस्तृत शान्ति सम्झौता अहिले 81 सालसम्म आउँदा पनि नटुङ्गेकोले धेरै पीडा पनि छ होइन।
हजुर
अहिले जुन आयो नि प्रमुख दलहरूबिच भएको 4 बुँदे सहमति, विगतमा त्यो बुँदामा सहमतिमा आउन गाह्रो थियो, अहिले चाहिँ हामी बुँदा सहमतिमा आयौँ भनेको छ नि।
थिएन।
जस्तो बुँदागत रूपमै एउटा छलफल गरौँ न, नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने भन्ने जुन बुँदा छ नि, यो बुँदामा अब यी द्वन्द्वरत पक्ष र अरू पक्षहरू सहमतमा आउन सक्लान्, के लाग्छ यहाँलाई?
होइन, सुन्नु न, स्वेच्छाचारी रूपमा तपाईँले जानेर आफ्नो पावर युज गरेर तपाईँले कसैको हत्या गर्नुहुन्छ भने अहिले पनि त्यो हत्या हो, त्यो बेलामा पनि हत्या हो नि त होइन। इन्टरनेसनल स्ट्यान्डर्ड्स अनुसार पनि डिरेक्टली डेलिबरेटली गरेको हत्यालाई होइन, आर्बिट्रेरी किलिङ्सलाई त किलिङ नै भन्न पर्यो नि त।
हजुर,
सो मलाई लाग्छ उहाँहरूले पनि, तर त उहाँहरूले के हेर्न पर्यो भने मलाई लाग्छ उहाँहरूको जति यो प्रोलङ्ड भएको छ नि, यो प्रोलङले उहाँहरूलाई केही पनि फाइदा छैन कि होइन, यसले हानि मात्रै छ, यसलाई बदनामी मात्रै, हानि मात्रै, केही पनि फाइदा छैन कि होइन।
झन् बदनामी मात्रै भयो त।
अब होइन कसैले डाइरेक्टली नै किल गरेर रहेछ भने त त्यो सत्यनिरूपण आयोगले गर्ला, त्यो त निरूपण होइन। तर त्यो कुराहरूमा त मलाई लाग्छ त्यो बेलाको अब नेता भनौँ न, त्यो बेलाको द्वन्द्वलाई नेतृत्व दिने नेताहरूले पनि त कसैलाई पनि त मान्छे मार भनेर त पठाएन होला नि त स्वेच्छाचारी रूपले होइन, नियत बमोजिमै मार भन्ने त होइन होला नि त। त्यो बेलामा त्यसरी मारेको भए त उहाँहरूले पनि त त्यो उद्देश्यले त द्वन्द्व अगाडि सारिएको त होइन नि त होइन।
कतिपय घटनाक्रमहरू चाहिँ यो नियत बसै भन्ने पनि देखिया छ नि, चाहे कुनै शिक्षकलाई को कुरा, चाहे कुनै पत्रकारको कुरा होइन, चाहे कोही व्यक्ति।
हजुर हजुर, त्यो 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 हजुर हजुर, म चाहिँ नि आशावादी छु, मैले भनिहालेँ होइन, किनभने यहाँ उहाँहरूले चाहिँ नि त्यसरी चाहिँ नि आफूलाई हानि हुन्छ, सहमतिमा आउनु भएको छ, अगाडि जान्छ भन्ने लागेको छ।
तपाईँ मैले बुँदामा नै सहमतिमा आउनु, हजुर, भनेपछि नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या छ भने त त्यसलाई हत्याको परिभाषाभित्र राख्नु पऱ्यो भन्ने यहाँको होइन।
हजुर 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 हजुर,
अर्को एउटा बुँदा छ, चार बुँदाभित्रकै मुख्य, अरू त धेरै छन् होइन। मेलमिलाप र क्षमादान गर्नको लागि पीडितको सहमति आवश्यक हुने जुन यहाँले उल्लेख गर्नुभयो नि, नेतृत्वले हामीले गल्ती गऱ्यौँ है भनेर चाहिँ हामी क्षमा चाहन्छौँ भन्यो भने क्षमादान दिन तयार छौँ भनेर पीडितले भनेको छ होइन। तर यहाँ मेलमिलाप र क्षमादान गर्नको लागि पीडितको सहमति आवश्यक हुने, यो कति आवश्यक हुन्छ? यो अन्तर्राष्ट्रिय प्र्याक्टिस र के छ, अभ्यास के छ यसमा?
सुन्नु न, म यो यति यो एउटा मानवीय ऊ हो के है। मैले भने नि एउटा पीडितले उसको परिवारका सदस्य मारिएको छ, बेपत्ता पारिएको छ, तर आज आएर उसले के भन्छ भने सार्वजनिकमा रूपमा शीर्ष नेताले क्षमा मात्रै माग्दै भने पनि मेरो रिस यति न्यून हुन्छ भनेपछि कहिलेकाहीँ त्यो सत्य उजागर नभएर रिस भइरहेको हुन्छ के। सत्य उजागर भएपछि त मलाई लाग्छ अधिकांश पीडितहरूले त्यो माफी दिन सक्ने अवस्था, अब केस हेरेर पनि हुन्छ होइन, सबै केसमा त म भन्न सक्दिनँ, तर त्यो माहौल सृजना हुन्छ।
के छ हेर, यो दोस्रो बुँदा पनि ठिकै छ होइन राखेको।
हजुर हजुर
यो द्वन्द्वका क्रममा अर्को बुँदा, द्वन्द्वका क्रममा ज्यान गुमाएका वा घाइते भएका सुरक्षाकर्मीका परिवार र बहिर्गमित लडाकुलाई राहत, क्षतिपूर्ति र परिपूरण प्रदान गर्ने सहमति,
हजुर, त्यसमा त के कुनै हुने नै भएन नि होइन, आपत्ति नै भएन नि, त्यो त गर्नु पर्यो होइन, गरिन्छ, त्यही त हो नि।
यसमा त कुनै आपत्ति नै भएन। हजुर, कसरी गर्ने भन्नेमा चाहिँ केही छ?
कसरी गर्ने भन्नेमा हुनु पर्यो, कसरी गर्नेमा किन हुनु पर्यो भने यहाँ दुई तिनवटा कुरा छ।
क्षतिपूर्ति र परिपूरण चाहिँ
जस्तो सबैभन्दा सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि हामीले महिलामाथि हुने यौन हिंसाको कुरा, त्यो एकदम न्यारो स्कोप भयो भन्ने कुरा नै छ, विश्वव्यापी रूपमा नै त्यो कुराहरूलाई अगाडि ल्याएको छैन। हामी कहाँ पनि हामीले त्यो पनि भेट्यौँ है, धेरै बलात्कारबाट पीडित होइन, यौन हिंसाबाट पीडित महिलाहरू पनि भेटेका थियौँ। अब उहाँहरूले कतिले के भन्नु, उहाँहरूको सिचुएसन चेन्ज भइसक्यो, उहाँहरू मौन बस्न बाध्य भएको छ होइन, जुन किसिमको अवहेलना छ, जुन यो हाम्रो समाजमा त्यसको एक्सेप्टेन्स छैन, त्यसले गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि हामीलाई त्यो क्याटेगराइजेसन, कस्तो भिक्टिम हो, कस्तो टर्चर भयो हो भन्ने क्याटेगराइजेसनमा पहिलाको निरूपण आयोगले खालि टर्चर भन्नेमा त्यसमा सही गर्नुहोस् न, म त त्यो टर्चर होइन, म सेक्सुअली म यौन हिंसाबाट पीडित हो, तर त्यो नै छैन नि त क्याटेगोरीमा भनेपछि टर्चरको मुनि राख्नुहोस्, केही न केही कम्पेन्सेसन पाउनको लागि टर्चर मुनि पनि राखिया छ भनेपछि तपाईँ कहाँ यौन हिंसा पीडित भन्ने त रेकर्ड पनि छैन, अहिले रेकर्ड पाउन पनि गाह्रो छ, किनभने उहाँहरूको परिस्थिति नै चेन्ज भइसक्यो, आउँदा पनि आउँदैन। तर मैले यहाँ भन्न खोजेको कसरी दिने परिपूरण भन्ने कुरामा चाहिँ नि हामीले त्यसलाई इलाबोरेट गर्न जरुरी छ, परामर्श गर्न जरुरी छ। महिलाले भोगेका अनुभवहरू त्यसमा समावेश हुनलाई चाहिँ नि एकदमै जरुरी छ र त्यो अनुसारले कस्तो किसिमको परिपूरण दिँदाखेरि ठिक हुन्छ भन्ने निवारण गर्नलाई चाहिँ नि त्यो कारणले हामीले सत्यनिरूपण मेलमिलाप आयोग या बेपत्ता पारिएको आयोगमा कस्तो कस्तो व्यक्ति नियुक्ति हुने भन्ने कुरा पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। नियुक्ति मात्रैको कुरा होइन फेरि होइन, कानुन क्लियर हुन पर्यो, पर्याप्त हुन पर्यो, स्रोत चाहियो, अथोरिटी चाहियो होइन। अस्ति नै फेल भएको हो, एक किसिमको नियुक्ति प्रक्रियाको पनि कुरा थियो, व्यक्तिहरूको पनि प्रक्रियाको कुरा थियो, तर स्रोत पनि थिएन नि त, अथोरिटी पनि थिएन नि त, निरन्तरता चाहियो नि त, स्रोत अथोरिटी त्यो सबै भयो भने त्यो एउटा माहौल क्रिएट गर्ने भने तपाईँलाई एक किसिमको नेपालमा त्यस्तो मान्छे छैन त, ल होइन नेपाली बाहिर भएका नेपालीहरू पनि त एउटा के भन्ने नाम कमाएको, सोसियली रेकग्नाइज्ड, यसले चाहिँ नि फेयर काम गर्छ भन्ने माहौल भयो भने त पीडितहरूले पनि त विश्वास गर्छ नि त सबैले, त्यस्तो हुन पर्यो। त्यसको कम्पोजिसन एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ।
हजुर, कसरी गर्ने भन्नेमा चाहिँ अब आयोगमा आउने पदाधिकारीहरू र त्यसको पर्याप्त स्रोतको पनि आवश्यकतालाई यहाँले आउनु होइन।
हजुर हजुर हजुर,
अर्को एउटा चौथो बुँदामा चाहिँ द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभए महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानुन अनुरूपको दण्डमा सजाय नभई सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने समझदारी, यसबाट के बुझ्ने? यो छलछामको बुँदा हो कि यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसको आधारमा यो बुँदा राखियो कि के भन्ने लाग्छ यहाँलाई?
सङ्क्रमण होइन, यो अब सर्टेन लेभल्स त अन्तर्राष्ट्रिय प्र्याक्टिसकै रूपमा हो होइन, किनभने हाम्रो सहमति भयो भने सङ्क्रमणकालीन न्याय भने नै त्यही हो नि त। हामीले द्वन्द्वको समयमा भएको कुरालाई, सङ्क्रमणको बेलामा भएको कुरालाई हामीले कसरी सत्य उजागर गरेर न्यायोचित रूपमा अगाडि बढ्ने भनेपछि त, नत्र भने त हाम्रो युजुअल उसमा त गइहाल्थ्यो नि प्र्याक्टिसमा होइन।
हजुर,
सो मलाई सहमति हुन्छ जस्तो लाग्छ यसमा चाहिँ।
यो छलछाम देखिन्छ कि देखिँदैन भन्न खोजेँ। जस्तै मैले चाहिँ भएर यो फेरि पढेँ मैले यसलाई, द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभए महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र
सहमति नभइकन सिफारिस गर्ने,
सहमति नभए द्वन्द्वकालीन घटनामा पीडित सहमति नभए महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानुन अनुरूपको दण्डमा सजाय नभई सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने।
ए सहमति नभए, ए बुझेँ, सहमति पीडितले सहमति नदियो भने महान्यायाधिवक्तामा सिफारिस गर्ने
जस्तो
भन्न सकिँदैन। अब यसमा इलाबोरेसन कसरी हुन्छ होइन?
यसमा देखिएको आशंका चाहिँ के छ भने नि, जस्तो यहाँ उनीहरूलाई के लाग्यो भने राज्य पक्ष या पार्टीहरूलाई चाहिँ द्वन्द्वकालीन घटनामा कतिपय विषयहरूमा पीडितमा न्याय भन्छन् भन्ने उनीहरूले आभास पाए होइन।
पीडितले नाइ यो सहमति नगर्ला,
त्यसपछि उनीहरूले के अप्सन दियो भने महान्यायाधिवक्तामा उजुरी गर्न सकिन्छ भने, महान्यायाधिवक्ता त जसको सरकार छ उसले नियुक्ति गर्ने हुन्छ त्यहाँ वकिल होइन।
उसले गर्ने हो, त्यसमा हुनसक्छ, छलकपट हुनसक्छ त्यसमा चाहिँ नि होइन।
यसमा केही हजुर
अब हामीले निष्पक्ष रूपमा निष्पक्षता त्यति विधि देखिँदैन यसमा। हामीले त प्राइम कन्सर्न भनेको त पीडितको सहमतिमै आवश्यकता गर्नुपर्छ, त्यो म नै दिनुपर्छ।
हो, मैले यहाँलाई नै यो प्रश्न किन राखेको छु भन्दाखेरि खास गरी यहाँले युएनको 1325मा पनि यहाँले गर्नुभयो, त्यो महिलाको सुरक्षा र बालिकाको सुरक्षा बढी त्यहाँ फोकस छ होइन।
हो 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 हो
यो द्वन्द्वको क्रममा पनि बालिका र महिला नै बढी असुरक्षित भएको र भिक्टिम भएको देखिन्छ होइन।
हो हो
अब त्यसले चाहिँ नभई सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने भनेको छ, त्यहाँ परिभाषा फरक हुनसक्छ, त्यहाँ राजनीतिक दबाब पर्न सक्छ भन्ने भयो।
हो हो।
र मैले चाहिँ यही विषयमा योभन्दा अगाडि वरिष्ठ अधिवक्ताहरूसँग कुरा गर्दा चाहिँ यदि यो सङ्क्रमणकालीन न्यायको मुद्दा यस्तै गरी 17, 18, 19, 20 वर्ष जाने हो भने अब त्यो अर्को कानुन बन्ने होइन, अहिलेको फौजदारी कानुनले पनि कारबाहीको भागीदार बनाउन सक्छ, नेतृत्वलाई तान्न सक्छ भन्ने तर्क पनि गर्नुभएको थियो कि वरिष्ठ अधिवक्ताहरूले। त्यसकारण मैले यसलाई अझ क्लियरिफाई गर्नु यसमा।
मैले बुझेँ, तर मैले भनिहालेँ नि यसमा अब देखिन्छ त्यो आशंका त गर्ने ठाउँ त छन् नि होइन, यसलाई कसरी अगाडि लग्छ भन्ने कुरामा नै भर पर्छ होइन। अब आशंका त छ, किनभने सबैभन्दा ठुलो कुरा त सङ्क्रमण न्याय भनेको केन्द्र, पीडितलाई केन्द्रमा राखेर नै अगाडि लग्ने हो होइन।
हो,
पीडितमुखी नै हुन पर्यो, पीडितको सहमति नै जुटाउन सक्नु पर्यो होइन, पीडितले सहमति गरेर गरेको कुरालाई नै अगाडि लग्न पर्यो। तर अब यस्तो कुरामा सानो सानो कुरामा नै पीडितको सहमति भएन भनेर लग्यो भने तपाईँले भने जस्तो अब त्यही राजनीतिक दलले नै छान्ने महानिधिवक्ताले त जे पनि गर्न सक्छ भन्ने कुरा आशंका चाहिँ नै देखिन्छ। अब त्यसलाई कसरी अगाडि लगिन्छ भन्ने कुरामा
हजुर। अब यसमा यो चारवटा बुँदामा सहमति भएर अब चाहिँ यो टिआरसी विधेयक चाहिँ शीर्ष नेतृत्वले पढ्ने, अनि त्यो यो संसदको चाहिँ संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा छलफल हुने, त्यसले पास गर्ने, अनि प्रतिनिधि सभाले पास गर्ने छलफलपछि, अनि राष्ट्रिय सभाले पास गरेपछि त्यो कार्यान्वयनमा आउने अवस्था देखिन्छ होइन।
समितिमा पास गर्ने। अनि मलाई म कस्तो लाग्छ भने यो हाम्रो लागि ठुलो अवसर हो होइन।
हजुर,
अब यो अहिले जो सहमति एउटा जुटेको छ, आशावादी हुनपर्छ होइन। मैले अघि पनि भने विन विन सिचुएसनमा हामी अगाडि बढ्न सक्ने कोसिस सबैबाट हुनपर्छ र अहिले हामीलाई यो छिटो प्रक्रियाले एउटा फास्ट ट्र्याकमा यो कुरालाई अगाडि लग्न सक्यौँ एउटा ओपन माइन्डेडनेसले होइन, किनभने तिनवटा दल चारवटा दल सबै मिलेर ओपन, यो चाहिँ नि हाम्रो यसमा राजनीतिको ऊ हुँदैन भन्ने कुराको भयो भने नेपालले अर्को एउटा उदाहरण दिन सक्छ क्या यसमा अगाडि लग्ने कुरामा, प्रक्रियामा एउटा एकदम विश्वलाई नै त्यो उ गर्न सकिन्छ क्या यो प्रक्रिया।
एउटा साझा सहमतिमा अगाडि बढ्यो भने होइन। अर्को आशंकाकै कुरामा छ नि, अघि चार बुँदाकोमा चाहिँ यो ठिक हो, यो चाहिँ एउटा आधार बिन्दु हो अगाडि बढ्ने भन्नुभएको छ होइन।
हजुर हजुर।
नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्या वा बलात्कार भन्ने छ होइन, त्यसलाई त त्यसकै परिभाषाभित्र राख्ने र त्यसलाई अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मानवाधिकार र नेपालको सर्वोच्च अदालतले फैसला या आदेश गरेका नजिरहरूलाई पनि आधार मान्ने भन्ने छ। राष्ट्रसङ्घको महासचिव नेपाल आउँदा गुटेरेसले पनि त्यो तिनवटा बुँदा चाहिँ आधारभूत हो है भनेर भनेको छ होइन।
हो, त्यो भने हुँदैन भनेको छ। हो हो।
अहिले यो दलहरूले चाहिँ ब्रेक थ्रु भनेर घोषणा गरेकै यो चार बुँदा पनि यो पहिलो बुँदाले नै यो नेतृत्व अझै नमान्ने या माओवादी पक्ष अझै नमान्ने जस्तो आशंका पनि देखिन्छ नि। जस्तै नियतपूर्वक हुने ठाँ जस्तो योभन्दा अगाडि चाहिँ धेरै समाचार पनि आयो, मलाई चाहिँ समातिएपछि मलाई बलात्कार गरिएको हो भन्ने पनि आएको छ, जबरजस्त गरिएको भन्ने पनि आएको छ, र चाहिँ त्यति दोष नहुँदा नहुँदै पनि एउटा निर्दोष शिक्षकलाई लगेर हात खुट्टा बाँधेर रुखमा बाँधेर गोली हानेर माऱ्यो भन्ने पनि छ होइन। त्यस्तालाई त अब यसले क्षमादान दिँदैन या आममाफी दिँदैन भन्ने पनि बुझिन्छ।
यस्तो अवस्थामा के दलहरूले यसलाई फेरि निष्कर्षमा पुर्याउन सक्लान् त? आशंका चाहिँ छैन अझै डर?
सक्नु पर्यो नि। दलको नेता के को लागि भए त होइन? राजनीतिक दलको नेता तपाईँ के को लागि भए त? सबै ढाकछोप गरेर क्रिमिनल अपराधै गरेको कुरालाई माफी नै दिएर छेकेर छोपेर गर्नको लागि त होइन नि। नेता भनेकै त त्यसको कारण हो नि त। त्यति उदार बोल्डनेस त हुन पर्यो नि त होइन? अपराधलाई अपराध त भन्न सक्नु पर्यो नि त, त्यही अनुसारले त गर्न सक्नु पर्यो नि त होइन?
समस्या देखेपछि समाधान खोज्न सक्नु पर्यो होइन?
समाधान खोज्नु पर्यो। सो मैले भन्न खोजेको के हुन्छ भन्ने कुरा त भोलिको कुरा छ, तर आशावादी हौँ न होइन? मलाई लाग्छ त त्यत्रो द्वन्द्व लडेर आएको व्यक्तिहरू र त्यसमाथि हाम्रो अब शीर्ष नेताहरू, ठुल्ठुलो दलको नेताहरू, नेता भनेकै नै त्यस हामीले रङ नेताको कल्पना नगरौँ न। नेता भने के हो त होइन? मैले कोहीसँग काम गर्छु, टिमसँग काम गर्छु भने मेरो टिमले अपराध गर्छ भने मैले यो मेरो टिमको मान्छे हो भनेर ढाकछोप गर्न त मिलेन नि त। अपराधलाई त अपराधै भन्न पर्यो नि, चाहे तपाईँको छोरा होस्, चाहे तपाईँको श्रीमान होस्, जसले नै गरे पनि अपराधलाई अपराध भन्न सक्ने मान्छे नै रियल नेता हो भन्छु कि म होइन? त्यस कारण मलाई म आशावादी छु यो हुन्छ। त्यो एक्टिभनेस पनि चाहिन्छ। र जुन किसिमको एउटा माहौल त्रास देखाइएको छ, कति हजार, यो हेर्नुहोस् है, कहीँ पनि मैले स्टेटिस्टिक्स भेटेको छैन होइन?
17,000।
होइन, 17,000मा पनि होइन, बलात्कारकै कुरा गरे भने पनि जुन हजारौँको कुरा गरेको छ त्यो कहीँ पनि त्यो स्टेटिस्टिक्स देखिँदैन कि होइन?
ए
त्यो किसिमको छैन। अहिले मैले भनिहालेँ चेन्ज कन्टेक्स्ट छ।
भनेपछि अब चाहिँ के अहिलेको सन्दर्भमा यो 17-18 वर्ष भइसक्यो, त्यति बेलाको प्रमाण अहिले छैन, त्यसकारण त्यति बेलाको घटनाक्रमहरूलाई बिर्सिदिउँ, क्षमादान गरौँ, त्यसकारण अगाडि बढौँ भन्न मिल्छ?
बिर्सिदिउँ त पटक्कै होइन, बिर्सिदिउँ त पटक्कै होइन। हामीले यस्तो माहौल क्रिएट गर्न पर्यो जहाँ मैले सत्य थाहा पाउन पर्यो। बिर्सिनको लागि त पहिला सत्य बाहिर आउनु पर्यो नि त होइन? सत्य बाहिर आएर अक्नोलेजमेन्ट भयो भने त्यसै धेरै कुराहरू त्यहाँ चाहिँ नि टुङ्गिन्छ भन्ने लाग्छ कि। सो त्यो माहौल क्रिएट गर्न सक्ने खालको आयोग हुन पर्यो, कानुन हुन पर्यो होइन? अनि नेताहरूको निर्देशन हुन पर्यो, त्यति ओपन माइन्डेड बोल्डनेस हुन पर्यो भने।
तपाईँलाई लाग्छ लाग्दैन यो आधारमा अगाडि बढेर टिआरसी बिल चाहिँ संसदबाट पारित भएर कार्यान्वयन कानुन बनेर कार्यान्वयनमा आउने त अब हो भने पनि द्वन्द्वकालीन समयमा एक्टिभ भएका माओवादीका नेताहरू पनि यसको सजायको भागीदार हुन्छन् र उनीहरू पक्राउ पर्छन् भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैनन्?
मैले अब त्यो भन्न सकिँदैन होइन, तर मैले अघि नै भने जस्तो द्वन्द्व केही उद्देश्यले गरिएको थियो नि त। के को लागि भन्दा राष्ट्रलाई राम्रै होस् भन्ने उद्देश्यले गरिएको भन्ने महसुस गरौँ न होइन। अब कतिपय राम्रो पनि भएको छन्, महिलाकै कुरामा गर्दाखेरि महिलाको सहभागिताको कुरा कतिवटा कानुन पारित भए 33% मात्रै होइन, घरेलु हिंसाको कानुनदेखि लिएर लैङ्गिक हिंसाका कानुनहरूदेखि लिएर यो के प्रजनन स्वास्थ्य अधिकारका कानुन, धेरै कुराहरू भएका छन् नि त, नराम्रो त भएको छैन नि।
33%।
सो एउटा सकारात्मक सोच गर्दाखेरि त द्वन्द्व गरिएकै राम्रो, एउटा सर्टेन समुदायलाई राम्रो होस् होइन, एउटा पिछडिएको सीमान्तकृत समुदाय अगाडि चुकेको छ, अवसर पाएको छैन भनेर अगाडि आओस् भन्नको लागि गरेको द्वन्द्व हो नि त।
हजुर।
भने त्यो द्वन्द्व गर्ने क्रममा जानी जानी कुनै किसिमको अपराध भएको छ भने त्यो अपराधै हो भन्न सक्ने नेता त हुन पर्यो नि त। देशलाई राम्रो त त्यही हो नि त, राष्ट्रहित उहाँहरू अझ पनि चाहनुहुन्छ भने त राष्ट्रहितलाई सर्वप्रथम राखेर नै अगाडि बढ्नुहुन्छ नि होइन। मैले नै भन्न सक्ने अवस्था त छैन होइन, को जानुहुन्छ को जानुहुन्न के हुनुहुन्छ भन्ने कुरा।
केही नेता त अन्तर्राष्ट्रिय अदालत हेगमा उभिन्छन् पनि भन्छन् के,
तर होइन, यो हेगको कुरा पनि यो ठुलो यहाँनिर देखाइरहेको जस्तो लाग्छ क्या मलाई यो होइन। त्यस्तो किसिमको यो मलाई त्यसले गर्दाखेरि पनि यो सङ्क्रमणकालीन न्याय हाम्रो टुङ्गिन नसक्या होला के। तपाईँले आइसिजेमा मात्रै पनि अहिलेसम्म कति वर्ष भयो क्यारे, एउटा कि दुईवटा केस आएको छ होइन। भनेपछि त्यो त्यस्तो छिटो हेग जाने कुरा भन्दा पनि पहिला त हाम्रै अदालतको कुराहरू हो होइन। त्यस्तो चाहिँ नि I mean मैले नआउला भन्दाखेरि फेरि के भने माफी दिनुपर्छ भने पनि होइन है फेरि होइन, आफ्नो त्यो वास्तविक सत्य चाहिँ नि बाहिर आउन पर्यो, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो।
नहोला, बाहिर आउनु पर्यो। अहिले खास गरी चाहिँ यो 17 वर्षदेखि अल्झिरहनुमा चाहिँ एकजना सेनाका अफिसर बेलायतमा गएर जसरी पक्राउ परेर जेल परे नि, त्यसै गरी चाहिँ हाम्रा माओवादीका कोही न कोही विदेश भ्रमणको क्रममा चाहिँ कोही नेता पक्राउ पर्लान् कि भनेर स्वयं प्रधानमन्त्री हुँदा नै प्रचण्डमा त्यो डर थियो अरे कि। एकजना इन्सेकका पूर्व अध्यक्ष मानवाधिकार कर्मी सुबोध प्याकुरेल भन्दै हुनुहुन्थ्यो, हाम्रो प्रधानमन्त्री पाइला पाइलामा डराएर विदेश भ्रमण गरिरहनु भएको छ, बरु चाँडै नै यो सत्य निरूपण यो सङ्क्रमणकालीन न्यायको मुद्दा टुङ्गाइदिए भइहाल्थ्यो, उहाँलाई सजिलो हुन्थ्यो भनेर उहाँले चाहिँ त्यो उहाँले पनि सुझाव दिइरहनु भएको थियो।
ठिकै हो, टुङ्गाउनु पर्छ नि।
नत्र त डरै डर हुनुभयो।
त्यो डर त्रासले बस्नुभन्दा त टुङ्गाउनु जरुरी भयो नि त होइन।
अब के आशावादी हुनुहुन्छ तपाईँ? सिडमा रहेर अन्तर्राष्ट्रिय फोरममा पनि बस्नुभयो, त्यो कमिटीले पनि यो द्वन्द्वलाई त हेरिरहेकै छ होइन।
म
अब राष्ट्रसङ्घको महासचिव गुटेरेसले पनि यसलाई तीन बुँदालाई आधार मान्नु भन्नुभएको छ र तीन दल हामी ब्रेक थ्रु गऱ्यौँ भनेको छ। तपाईँ चाहिँ के ढुक्क नै हुनुहुन्छ त अब चाहिँ यो टुङ्गिन्छ भनेर?
ढुक्क त छैन, ढुक्क छ भन्न मिल्दैन होइन, ढुक्क छ त अब धेरैचोटि देखिसकेका छौँ हामीले धेरै कुराहरू, तर एक किसिमको ओपनिङ चाहिँ नि सकारात्मक ओपनिङ भएको हो सहमतिमा, किनभने धेरै वर्ष सहमति नआएर नै अल्झिरहेको थियो नि त, त्यस कारण सहमति भएको र त्यो कार्यदलको व्यक्तिहरूसँग मैले इन्डिभिजुअली पनि कुरा गरेको छु कि उहाँहरूले भन्नुहुन्थ्यो हामी कार्यदलमा बस्दाखेरि हामी यो अहिले होइन, यो अस्ति नै पनि यो टुङ्गिसकेको कुराहरू हो कि एकदमै हाम्रो सहमति छ यो, चाहे जुनसुकै दलको हौँ हामी, तर त्यो कुरा शीर्ष नेता कहाँ लगेपछि नै अल्झिने भएको थियो होइन। आशा गरौँ यसपालि शीर्ष नेता कहाँ जाँदा अल्झिँदैन होइन, र त्यो कुरालाई चाहिँ नि अब प्रेसर पनि छ कि इन्टरनेसनल प्रेसर एकदमै छ। हेर्नुहोस् अहिले हाम्रो समिट अफ the future भनेर यो जेनरल एसेम्ब्ली सेप्टेम्बरमा हुँदैछ होइन, हाम्रो गुटरेसले आएर त्यत्रो भनिसकेको छ, हाम्रो ह्युमन राइट्स कमिसनले कतिवटा स्टेटमेन्ट निकालिसकेको छ होइन। भन्दाखेरि त यो अगाडि नलग्दाखेरि त अहिले त हामीलाई लाज मर्नु छ, धेरै इम्बेरेसमेन्ट छ। त्यसकारण त्यो डर र त्रासभन्दा ठुलो यो छ क्या अहिले, त्यो डर त्रास त माइनर भइसक्यो, at least you have to make some steps ahead भन्ने कुरा, त्यो इन्डिकेसन त अगाडि देखाउन पर्यो। त्यो कारणले उहाँहरूले त्यो कुरा बुझ्नु भएको छ होला भन्ने कुरा मैले महसुस गर्दाखेरि म आशावादी छु
हजुर, समय सकिएको छ।
होइन।
जाँदा जाँदै एउटा चाहिँ यहाँलाई फेरि अघि सुरुको प्रारम्भमा सुरु गरेको प्रश्नबाट सिडको अबको अध्यक्षको इलेक्सन चाहिँ कहिले हुँदैछ अरे? फेब्रुअरी
यस्तो हो, अब अर्को नयाँ कार्यकाल सुरु हुने हाम्रो फेब्रुअरी 2025बाट हो हाम्रो फर्स्ट सेसन, अर्को नयाँ कार्यकालको फर्स्ट सेसन फेब्रुअरीमा हुन्छ होइन।
इलेक्सन चाहिँ हजुर
सो फेब्रुअरीको हाम्रो फर्स्ट डे नै निश्चित भइसक्नुपर्छ को अध्यक्ष हुने भनेर होइन।
25 को फेब्रुअरीको फर्स्ट
फेब्रुअरीको सेसनमा फर्स्ट डे, सेसनको फर्स्ट डेमा नै कसले अध्यक्षता हुने भन्ने निश्चित भइसक्नुपर्छ भनौँ न होइन।
भनेपछि फेब्रुअरी पछि चाहिँ नेपालको छोरी वन्दना राणा सिड कमिटीको अध्यक्ष भनेर हामी
होइन, तपाईँको मुखमा दुध भात भन्छ नि होइन, त्यस्तो जाओस्। तर मैले भनिहालेँ अघि नै, म प्रत्याशी हुँ होइन, तर पक्का चाहिँ नि छैन, त्यसको लागि केही मेहनत गर्दैछु, अब हेरौँ कस्तो हुन्छ अगाडि।
यहाँकै सहपाठी अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा परराष्ट्र मन्त्री भएको र नेपाल सरकारले फुल्ली सपोर्ट गरिरहेको एउटा क्यान्डिडेट भएपछि जितको लागि कति आधार बन्छ, कति सहयोगी
ए होइन, त्यो केही पनि परराष्ट्र मन्त्रालयको यसमा केही पनि हुँदैन होइन।
हुँदैन कि?
यो मेरो भित्रै इन्टर्नल कमिटीको कुरा हो होइन। भित्र इन्टर्नलमा मैले भने यहाँले मैले मेम्बर्सहरूमा कन्सेन्सस ल्याउन सक्नुपर्छ है। यो केही पनि परराष्ट्र मन्त्रालयको भिटोले हुँदैन, यो चाहिँ त्यहाँ गएर इन्डिपेन्डेन्ट हो म होइन। त्यस कारण मैले मेरो एसियाको रिजनको मेम्बर्सहरूको कन्सेन्सस जित्न सक्नु पर्यो।
मन जित्नु पर्यो।
अनि त्यहाँ भएन भने त्यो 23जना मेम्बर्सहरूको अब अन्तिम हाम्रो अस्त्र भनेको भोटिङ हो, अनि कि चाहिँ 23जनाको भोटिङमै जानु पर्यो।
अब चाहिँ 23 जनाले गर्ने हो भोटिङ।
23जना, अब यो इन्टर्नल हो नि त, त्यो त 23जना, तर क्यान्डिडेट चाहिँ नि एसियाकै हुन्छ यसपालि।
हजुर, हस्, अर्को फेब्रुअरी पछिको हाम्रो भेटमा अध्यक्ष भनेर अन्तर्वार्ता गर्न पाऊँ।
धन्यवाद यहाँले, यहाँको शुभकामनालाई धेरै धेरै धन्यवाद, साकार होस्।
यहाँलाई अग्रिम शुभकामना। हस् हस्। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सिड कमिटीमा तेस्रो कार्यकालको लागि निर्वाचित हुनुभएका नेपालको मानवाधिकार कर्मी वन्दना राणासँग हामीले सिड कमिटीको भावी अब कार्ययोजना र यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई अब कसरी टुङ्गाउने र दलहरू कहाँ गम्भीर बन्नुपर्छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।